Hello.
Hello, hello.
Good evening sir.
प्रणाम sir.
Good evening, good evening.
Good evening sir.
Good evening all of you. Good evening. के छ हालीचाली, के छ हालीचाली तिमीहरूको, के छ?
Good evening sir. ठिक छ सर, ठिक छ। अनि हजुरको?
सर, हजुरको के छ?
सन्चै छौ? सन्चै छौ? सन्चै छौ तिमीहरू?
हजुर सर, हामी सन्चै छौँ। हजुरको?
हजुर सर।
म नि सन्चै छु।
हजुरको?
कस्तो छ इनर्जी? पढ्नलाई इनर्जी बचाएर राखेको छ नि?
हजुर सर।
छैन सर आज।
फुल एनर्जाइज हो सर।
फुल फोकस्ड।
है, पुरै इनर्जी चाहिँ पढ्नलाई बचाएर राख्ने, अरूमा चाहिँ नफाल्ने है।
हवस्।
हस् सर।
बुझेछ नि? You have to save your energy, okay?
Okay sir.
सबैजना आइसकेछ? सबैजना आइसकेछ?
होइन सर, आएको छैन।
खै।
आएको छैन? ए ल ल ल।
आज के पढ्ने हो सर?
के छ त?
हिजोको पिडिएफ मिलेन सर, हिजोको पिडिएफ।
ए, हिजोको पिडिएफ पाएनौ तिमीहरूले?
छैन।
छैन सर।
छैन सर।
के पढ्ने दाइ आज? दाइ, कुन च्याप्टर पढ्ने?
ए, भेक्टरको यता हेर न, हिजोको बाँकी अलिकति थियो थ्योरमहरू है।
हजुर सर।
त्यो पहिला थ्योरमहरू सकौँ, त्यसपछि भेक्टर प्रोडक्टको जुन हुन्छ नि, हो त्यो पढ्छौँ कि यहाँ
हजुर सर।
पिडिएफ केसमा हुन्छ?
चाहिँ। हजुर हजुर।
पिडिएफ।
पिडिएफ चाहिँ पाइहाल्छौ, यो भेक्टर सकिन दिउ न, पिडिएफ पाइहाल्छौ।
अनि यही एपमा आउँछ कि ग्रुपहरूतिर आउँछ भन्न खोजेको।
यही एपमा आउँछ, एपमा आउँछ, यही एपमा आउँछ है।
ग्रुपमा आउँछ सर।
ल ल, good evening all of you, good evening. सन्चै छौ तिमीहरू? सन्चै छौ?
सर।
ल, ठ्याक्कै टाइम चाहिँ भइसक्यो, टाइम चाहिँ भइसक्यो।
ठिकै छ।
1 मिनट चाहिँ हामी वेट गर्छौँ, त्यसपछि हामी क्लास सुरु गरिहाल्छौँ है। 1 मिनट जोइन, छिटो छिटो जोइन हौ, छिटो छिटो जोइन हौ है। आजको लेक्चरमा हामी यो सेकेन्ड लेक्चर भयो होइन हाम्रो? हामी के भनेको छ, 3वटा लेक्चरमा यो भेक्टर चाहिँ 6 मार्क्सको सकाउँछौँ होइन?
Yes sir.
हजुर सर।
हाम्रो लेसन प्लान अनुसार चाहिँ 18वटा पिरियडमा, सरी 12वटा पिरियडमा 18 मार्क्सको सक्नुपर्ने हुन्छ है।
Yes sir.
हजुर सर।
जसमा चाहिँ के पर्छ, एउटा भेक्टर पर्छ, भेक्टर 3वटा पिरियडमा 3वटा लेक्चरमा सकिन्छ। त्यसपछि आउँछ हाम्रो लिनियर प्रोग्रामिङ सिम्प्लेक्स मेथडवाला, त्यो पनि 3वटा लेक्चर हामी लिन्छौँ है। त्यसपछि हामीले स्ट्याटिक्स एन्ड प्रोबाबिलिटी, त्यसमा पनि 3वटा लेक्चर लिन्छौँ।
Hello sir.
यो सेकेन्ड लेक्चर हो है। सेकेन्ड लेक्चरमा आज चाहिँ हामी के पढ्छौँ भने भाइ, भेक्टर प्रोडक्टको बारेमा पढ्छौँ।
Hello sir.
के को बारेमा पढ्छौँ?
सर, फर्स्ट भिडियोको लेक्चर खोइ त?
फर्स्ट भिडियोको लेक्चर हिजो थियो नि त, यहाँ छ नि त।
रेकर्डेड राखेको छैन त।
यहाँ छ के रेकर्डेड चाहिँ सबै हुन्छ के। ल तिमीहरूले भन्यो, म भोलि गएर भनिदिन्छु सुशान्तलाई।
ए रेकर्ड छ यार, हेर न राम्ररी।
सबै रेकर्ड हुन्छ के?
रेकर्डिङ छ।
ल
सर यो म्युट गरिदिनु न।
ल, अब सबैको म्युट गरिदिन्छु।
सर सुन्नु न, म्युट गरिदिनु अनि क्वेसन सकाएपछि माइक अन गरिदिनु, जसलाई जो क्वेसन हुन्छ क्वेसन गर्छ है।
ओके ओके।
हो सर।
कसैलाई नबनाउनु ल कि सबैलाई म्याक गरिदिनु।
ल ल ल, म्युट अल गरिदिन्छु है।
जोइन भएको छ।
सर गरिदिनु।
Physical chemistry.
ल, अब चाहिँ हामी सुरु गरिहालौँ, 2 मिनट ढिला भइसक्यो, सुरु गर्यो। आज चाहिँ हामीले भाइ टपिक के के पढ्छौँ, एउटा एप्लिकेसन अफ स्केलर प्रोडक्ट हिजो पढेको जुन थियो नि, बाँकी जुन छ आज चाहिँ हामी कभर गर्छौँ, जसमा थ्योरमहरू पनि पर्छ है। अनि त्यसपछि definition of vector product, geometrical interpretation र प्रोपर्टी, यो चारवटा टपिक चाहिँ आज हामी कभर गर्छौँ। फर्स्टमा चाहिँ हिजो बाँकी रहेको चाहिँ एप्लिकेसनहरू हेरौँ, अनि त्यसपछि थ्योरमहरू हेरौँ। फर्स्ट क्वेसन हेरौँ है, आजको लागि यो फर्स्ट क्वेसन हो। यहाँ हेर त, सबजना ध्यान दिएर हेर के भनेछ, if A vector and B vector and C vector are unit vector, यो सबै युनिट भेक्टर दिएछ भनेर तिमीहरूले मैले के सिकाएको छु भनेर मलाई भन त सबजनाले, युनिट भेक्टरको म्याग्निच्युड कति हुन्छ? 1 हुन्छ भाइ। युनिट भेक्टरको म्याग्निच्युड कति हुन्छ भने तिनटै चाहिँ युनिट भेक्टर दिएछ, तिनटैको म्याग्निच्युड कति भयो त?
1 भयो। यसमा कसैलाई प्रब्लम छैन भाइ है। ल त्यसपछि के भनेको छ, A vector dot such that A vector plus B vector plus C vector equal to 0। This is the condition. यो चाहिँ के दिएछ, कन्डिसन दिएछ। हामीलाई के भनेको छ, फाइन्ड the value of यति, यसको भ्यालु निकाल भनेर सोधेको छ। अब जुन कन्डिसन दिएको छ नि भाइ, यो चाहिँ हाम्रो कन्डिसन दिएको छ, यो कन्डिसन युज गरेर हामीले निकाल्नु पर्ने हो। अब हेर त, यो कन्डिसन युज गरेर निकाल्दाखेरि के गर्ने त, दुइटैतिर मोडलस लिने अनि यसको स्क्वायर गरिदिने। के गरिदिने त भाइ, स्क्वायर गरिदिने है। हेर त, दुवैतिर स्क्वायर गर्यो भने कति हुन्छ, मोडलसको स्क्वायर 0को स्क्वायर भयो, यता मोडलसको स्क्वायर भयो। अब यता कति हुन्छ हेर त यहाँ, और ए प्लस बी प्लस सी को होल स्क्वायरको फर्मुला के हुन्छ, यहाँ लेखिदिन्छु तिमीहरूले याद गर्ने। ए प्लस बी प्लस सी को होल स्क्वायरको फर्मुला के हुन्छ, A square plus B square plus C square plus 2ab plus 2bc plus 2ca के हुन्छ, 2ca हुन्छ। ल यो फर्मुला चाहिँ हामीले यहाँ युज गरौँ, कति हुन्छ, यो चाहिँ यता भयो, फर्मुला युज गरौँ, के हुन्छ, modulus of A square, A भेक्टरको square plus modulus of B भेक्टरको square plus modulus of C भेक्टरको square plus 2 A vector dot B vector हुन्छ plus 2 B vector dot C vector हुन्छ plus 2 C vector dot A vector हुन्छ, इक्वल टु के हुन्छ भाइ, 0 हुन्छ है। अब यहाँ हेर त, युनिट भेक्टर छ भने यिनीहरूको त भ्यालु 1 दिएको छ, कति दिएको छ, 1, सबैको ठाउँमा 1 राखिदेऊ, कति हुन्छ हेर त, 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस यो सबबाट के कमन आउँछ, यतिबाट 2 कमन आउँछ कि आउँदैन भाइ, 2 कमन लिइदेऊ, कति हुन्छ, A vector dot B vector plus B vector dot C vector plus C vector dot A vector equal to कति दिएको छ भाइ, 0 दिएको छ। ल अब हेर त, यो 1 square plus 1 square plus तिनटा भयो भने कति हुन्छ, 3 हुन्छ। यता कति भयो, 2 into A vector dot B vector plus B vector dot C vector plus C vector dot A vector equal to के भयो, 0 भयो। यो प्लस 3लाई उता लग्दै के हुन्छ भाइ, माइनस हुन्छ। भनेपछि 2 into A vector dot B vector plus B vector dot C vector plus C vector dot A vector equal to कति भयो त, माइनस 3 भयो। अब यो 2लाई उता लग्दै मल्टिप्लाईमा जान्छ, हामीले चाहेको एन्सर आइहाल्यो। A vector dot B vector plus B vector dot C vector plus C vector dot A vector equal to कति भयो त, minus 3 by 2। This is your required answer है। यसमा कसैलाई प्रब्लम छैन होला मलाई जतिसम्म लाग्छ है। यो फर्मुला युज गरेछ अनि यो गरेछ। म एकचोटि माइक खोल्छु, कसैलाई प्रब्लम छ भने सोधिहालौँ है। ल कसैलाई प्रब्लम छ भने सोधिहालौँ। ल भन त।
सर फेरि एकचोटि बुझाइदिनु।
हेलो।
एकचोटि सर, फेरि फेरि।
ल ल ल म बुझाइदिन्छु, तिमीहरू चुप लाग है।
सर फेरि एकचोटि।
हुन्छ हुन्छ। ल यहाँ हेर त, सुरुमा कन्डिसन कति दिएको छ भाइ, यहाँ कन्डिसन कति दिएको छ, यो कन्डिसन दिएको छ A vector plus B vector plus C vector equal to 0। यो कन्डिसन त यहाँ युज गरेको छ हामीले, यो सल्युसन लेख्दाखेरि हामीले यो कन्डिसन युज गरेको छ, A vector plus B vector plus C vector equal to 0। अब यो दुइटैमा मोडलस लिएर स्क्वायरिङ गरिदिएछ। के गरिदिएछ त, मोडलस लिएर स्क्वायरिङ गरिदिएछ। स्क्वायरिङ नगरिकन हाम्रो यो एन्सर आउँछ त, आउँदैन नि त, त्यही भएर स्क्वायरिङ गरिदिएछ। स्क्वायरिङ गर्दाखेरि A vector plus B vector plus C भेक्टरको whole square भयो। अब ए प्लस बी प्लस सी को होल स्क्वायरको फर्मुला के हुन्छ त, A square plus B square plus C square plus 2ab plus 2bc plus 2ca हुन्छ। अब हेर, त्यही फर्मुला युज गर्दा त मोडलस छ भने त्यही भएर के भयो त, मोडलस भयो, modulus of A vector, modulus of B vector, modulus of C vector. अब हेर, डट प्रोडक्टमा कहिले पनि मोडलस हुँदैन। डट प्रोडक्टमा के हुँदैन त, मोडलस हुँदैन। डट प्रोडक्टमा के हुँदैन भाइ, मोडलस हुँदैन, त्यो चाहिँ ख्याल गर्ने। भनेपछि 2a dot be vector भयो, 2b dot c vector भयो, 2c dot a vector equal to RHS मा 0 स्क्वायर भनेको के भयो त? 0 भयो। अब यहाँ हेर त, यो युनिट भेक्टर दिएछ, यो सब के दिएछ? युनिट भेक्टर भनेपछि कति भयो त? यिनीहरूको म्याग्निट्युड 1 भयो, 1 को स्क्वायर प्लस 1 को स्क्वायर, हेर यो 1 को स्क्वायर 1 को स्क्वायर, अनि यो तिनटैबाट के कमन आउँछ? यहाँ 2 2 2 2 छ भनेपछि कति 2 कमन आयो, बाँकी यति आयो। त्यसपछि के गरेछ हामीले? 1 square plus 1 square plus 1 square 3 भयो, यो चाहिँ कति भयो त? 2 भयो। अब यिनीहरूको चाहिँ कमन 2 कमन लिइसकेपछि यति भयो है। अब हेर त, यो प्लस 3लाई यता लग्दा माइनस हुन्छ कि हुँदैन? अनि यो 2 यता भइराख्यो, यो 2 मल्टिप्लाईमा छ, उता जाँदा के हुन्छ? डिभाइडमा हुन्छ, एन्सर आयो। अब हेर, अब त कसैलाई प्रब्लम छैन होला, हेर त, अब कसैलाई प्रब्लम छैन होला है। अब छ र?
छैन सर।
छैन सर।
छैन सर, छैन।
फेरि भनिदिनु न सर हल्का।
ए
रेकर्डिङ हेर भाइ,
हिजोको चाहिँ गरिदिनु है, फेरि बुझेको छैन हिजोको
एउटै कुरा भनिदिनुहुन्छ भने अर्को कहिले पढाउनुहुन्छ?
ए ल ल ल, हेर यो
स्क्वायर वालै भनिदिनु न।
कुन यो स्क्वायर वाला?
हजुर माथिको।
बुझेन के?
ए यो फर्मुला हो भाइ, यो फर्मुला हो के? A plus B plus C को होल स्क्वायरको फर्मुला थाहा छ कि छैन? त्यही फर्मुला हो के, अरू केही छैन।
यो 1 स्क्वायर चाहिँ कसरी आयो सर?
ए यहाँ हेर न, यहाँ हेर त, यो सबैको युनिट भेक्टर भएर के मोडलस कति हुन्छ?
1 हुन्छ,
कपीको पछाडि हेर है।
बुझ्यो?
1 हो सर।
है, त्यही भएर 1 स्क्वायर भएको है।
सर माइक चाहिँ अफ गरेर पढाउनु चाहिँ धेरै जान्ने भयो सबै।
ल ल, अब नेक्स्ट क्वेसनमा जाऊ। अब थ्योरम हो, यो थ्योरम पनि आउन सक्छ है। ल यहाँ हेर त, यो थ्योरमको लागि अब हामी थ्योरम पढाउन गइरहेको छौँ। ल यो थ्योरम हेर त, थ्योरममा चाहिँ हामीले cos A minus B equal to cos A into cos B plus sin A into sin B prove गर्नुपर्ने हो। हेर, यो प्रुभ गर्नको लागि पहिला एउटा फिगर बनाउने, एक्स एक्सिसको वाई एक्सिसको फिगर बन्यो। अब यसमा चाहिँ के गर्ने, एउटा पी लाइन लिने। यो चाहिँ कुन लाइन लिएको छ त हामीले? ओपी लिएको छ, ओरिजिन यहाँ छ, ओपी लिएछ। यहाँदेखि यहाँ चाहिँ मैले के लिएछ त? ओकी लिएछ है। यसमा कसैले के दुईटा लाइन लिएको, यो ठुलो एङ्गल भनेको के मानेको छ? ए मानेको छ। यो यहाँ हेर त, यो ठुलो एङ्गल भनेको हामीले के मानेको छ? ए मानेको हो कि होइन भाइ? यो ठुलो एङ्गल भनेको कति मानेको हो? ए मानेको हो। के मानेको हो त हामीले? यो ठुलोलाई के मानेको हो? ए मानेको हो, ठुलो एङ्गललाई। भनेपछि एङ्गल एक्स यता ड्यास हुँदैन भाइ, एउटा ड्यास यहाँ हुँदैन है, यो ड्यास चाहिँ मेटाइदियो, यता ड्यास हुँदैन है। अब यो ठुलो एङ्गल ए भयो, अनि यहाँ हेर त ओक्यू वाला योसँग बनेको एङ्गल यो र यो एङ्गल के भयो त? बी भयो। भनेपछि ठुलो ए भयो, तलको बी भयो भने बिचको एङ्गल कति हुन्छ? यो बिचको एङ्गल कति भयो त? ए माइनस बी भयो कि भएन? ठुलोबाट तलको घटाइदिएपछि बिचको एङ्गल आउँछ कि आउँदैन? हो, यो बिचको एङ्गल कति भएछ? बिचको एङ्गल कति भएछ? ए माइनस बी भएछ। भनेपछि ठुलोबाट सानो घटाइसकेपछि बिचको एङ्गल आउँछ। पिओक्यू एङ्गल के आयो त? पिओक्यू। अब यसलाई लेख्दाखेरि हामीले के के लेख्ने त? जस्तै यहाँ लेट गर्ने, let X O X dash and Y O Y dash be X axis and Y axis respectively है। के मैले लेट गरेको छु त? X O X O X dash Y O Y dash भनेपछि एक्स एक्सिस र why axis माने। अब हेर के मानेछु यहाँ हेर त, ओपी इक्वल टु कति मानेछु? OP equal to R1, OQ equal to कति मानेछु? R2। कति मानेछु? R2। यसमा पनि कसैले केही प्रब्लम छैन होला। त्यसपछि हामीले एङ्गल हेर त, P O X वा XOP angle के त? XOP equal to A मान्ने। एङ्गल XOQ, angle XOQ भनेको B मान्ने।
त्यसपछि के हुन्छ? Then यो POQ बीचको एंगल कति हुन्छ? यो POQ बीचको एंगल भनेको एंगल POQ यो भनेको कति भयो त? A minus B भयो। अब P को कोअर्डिनेट र Q को कोअर्डिनेट लेख्नु पर्यो। हेर सबजना अलिकति ध्यान दिएर हेर, यो के फर्ममा हुन्छ? कोअर्डिनेट के को फर्ममा हुन्छ? X comma y को फर्ममा हुन्छ। के को फर्ममा हुन्छ? X comma y को फर्ममा हुन्छ है। तर यो R1 R2 र एंगल यसलाई कार्टेसियनलाई हामीले पोलर फर्ममा लेख्ने। पोलर फर्ममा कसरी लेख्ने? जस्तै सबजना अलिकति यो मैले गन्जा गोललाई चाहिँ अलिकति हटाइदिए, यहाँ हेर त योलाई हटाइदिए मैले, योलाई हटाइदिए अलिकति, यहाँ हेर त, ए यो ल यहाँ हेर त मैले के गरेँ भनेपछि जस्तै यसलाई यसरी एउटा लाइन ताने, सबजना ध्यान दिएर हेर है। यो एउटा मैले यहाँबाट के ताने त? लाइन ताने है। लाइन तान्दाखेरि एउटा ट्रायंगल बन्छ, यता साइडमा यो ट्रायंगल बन्छ। कस्तो ट्रायंगल बन्छ? राइट एंगल ट्रायंगल बन्छ है। हेर भाइ, मैले यता पी वाला पहिला बनाएँ, यता पी लेखेँ, यता ओ लेखेँ, अनि तल यसलाई चाहिँ के मानिदिएँ मैले? एन मानिदिएँ। यसलाई चाहिँ मैले के माने त? एम माने है। हेर त, भनेपछि यहाँ एन लेखेँ मैले, के लेखेँ त? एन लेखेँ। यो लेख्दाखेरि यहाँ हेर त, यो भनेको R1 हो भाइ, R1 हो, यो भनेको के हो त? ए हो। के हो त? यो तलको जुन एक्सिस हुन्छ नि भाइ, यो एक्सिस, यसलाई हामीले यक्स भन्छौँ। के भन्छौँ त? यो भनेको के हो त? एक्स हो। माथिको जुन हुन्छ त्यो चाहिँ के हुन्छ? वाई हुन्छ। अब हामीले यक्स र वाई को भ्यालु निकाल्नु पर्यो यदि पी को कोअर्डिनेट चाहिएको छ भने। यक्स को भ्यालु कसरी निकाल्ने? यो ओएन भनेको त बेस हो, यो भनेको पर्पेन्डिकुलर हो, भनेको कस थिटाको फर्मुला लगायो भने के हुन्छ? कस थिटा भनेपछि B by H हुन्छ। अनि थिटाको ठाउँमा ए छ भनेपछि के भयो त? Cos A equal to कति भयो त? बी भनेको कति हो भन त? ओएन हो, बी भनेको ओएन भयो, अनि यो भनेको R1 भयो। यहाँबाट ओएन भनेको कति आयो? ओएन भनेको फेरि एक्स हो, ओएन भनेको के हो त? एक्स हो। अनि एक्स इक्वल टु कति आयो? R1 cos A आयो। सेम तरिकाले हामीले अब के निकाल्यो त? एक्स को भ्यालु निकाल्यो, वाई को भ्यालु निकाल्नु पर्दा के गर्ने? यहाँ त साइन थिटा गर्ने। साइन थिटाको भ्यालु के हुन्छ? पी बाई एच हुन्छ। साइन ए गर्ने, साइन ए भनेको कति भयो त? पी भनेको कति हुन्छ हेर त? पिएन हुन्छ। के हुन्छ? पिएन अपन के भयो त? एच भनेको त के भयो त? ओपी भयो। ओपी भनेको R1 हो, यहाँ R1 लेख। यहाँबाट के आयो त? पिएन भनेको R1 sine A आयो। यो पिएन भनेको वाई हो, यो भनेको के हो त? वाई भनेको R1 sine A आयो। भनेपछि यो कोअर्डिनेटहरू हामीले यसरी चाहिँ निकाल्न सक्छौँ है। यो कोअर्डिनेटहरू वाई को भ्यालु यति भयो, त्यसपछि एक्स को भ्यालु कति यति आयो है। भनेपछि एक्स र वाई को भ्यालु हाम्रो आइसक्यो। पी को कोअर्डिनेट के हुन्छ यहाँ के लेख्ने? यो चाहिँ हाम्रो रफमा एउटा गरेर मैले डाइरेक्ट लेख्न सिक्ने यहाँ है। यो मैले रफमा एउटा गरेर सिकाइदिएँ, यसरी आएको छ भनेर। तिमीहरूले कसरी आयो भनेर भन्छौ नि, यसरी आएको छ भनेर मैले सिकाइदिएको। यहाँ चाहिँ तिमीहरूले डाइरेक्ट लेख्ने the coordinate of P is कति भयो त? P को कति छ त? R1 cos A, x भनेको त cos A हो, R1 के हो त? sin A हो, y भनेको त R1 sin A भयो। एन्ड Q को कति भयो? एन्ड Q is, Q को कति छ त हेर त, यो R1 भयो भने Q मा चाहिँ के हुन्छ? R2 हुन्छ। R2 cos A comma R2 sin A, यो चाहिँ R2 को भयो। अब यो भइसकेपछि यहाँ ध्यान दिएर हेरौँ त, कोअर्डिनेटहरू पनि आयो, एङ्गल पनि आयो, एक्स एक्सिस why axis सबै कुरो हामीले लेखिसक्यौँ। त्यसपछि यहाँ हेर त, हाम्रो एङ्गल निकाल्ने फर्मुला के हुन्छ? एङ्गल निकाल्ने फर्मुला अस्ति लेखाएको थियो, याद गर त। कस थिटा भनेको कति हुन्छ भन त? A vector dot B vector upon modulus of A vector into modulus of B vector, यो फर्मुला हुन्छ। अब थिटाको ठाउँमा के हो? पिओक्यू भनेको कति हो हेर त, यो एङ्गल ए माइनस बी हो कि होइन? हामीले ए माइनस बी युज गर्ने भनेपछि cos A minus B use गर्ने, A minus B equal to A भेक्टरको ठाउँमा कति हो? ओपी हो, ओपी हो र बी भेक्टरको ठाउँमा ओक्यू हो। भनेपछि के युज गर्ने त? OP vector dot OQ vector upon के गर्नु पर्यो त? Modulus of OP vector modulus of OQ vector. यो मोडलस भनेको त म्याग्निच्युड हो। हेर त के हुन्छ अब, OP vector dot OQ vector यिनीहरूको कोएफिसिएन्ट कति कति आएको छ हेर त। R1 cos A comma R1 sin A dot product गर। अब यताको मैले छोडिदिएँ, यताको छुट्टै हो। डट प्रोडक्ट कति हो? R2 cos B, यता बी लेखेको छ हामीले, ए लेखेको छ, अलि मिस्टेक भइरहेछ है। यहाँ तलवालामा तलको एङ्गल कति हो? बी हो है, तलको एङ्गल बी छ है। ल यहाँ चाहिँ बी लेखौँ, बी लेखौँ। तलको एङ्गल क्यू वालाको त बी छ नि त, भनेपछि के लेख्ने? Cos B R2 sin B। अब यिनीहरूको डट भयो। मोडलस भनेको के हुन्छ? R1 comma R1 into के भयो त? R2 भयो। अब तल हेर के हुन्छ, तल के भयो त? डट प्रोडक्ट कसरी गर्ने त? सुरुको सँग योसँग यो मल्टिप्लाई गर, योसँग यो मल्टिप्लाई गर, कति हुन्छ हेर त? R1 R2 cos A into cos B plus R1 R2 sin A into sin B। Divide के भयो त? डिभाइड के भयो? R1 R2, दुइटैमा R1 R2 common आउँछ। यहाँ पनि R1 R2, यहाँ पनि R1 R2 common लिएर काट्देऊ, तल पनि R1 R2 common लिएर काट्देऊ, के भयो त? Cos A into cos B plus sin A into sin B है। भनेपछि cos A minus B भनेको हामीले यति प्रुभ गर्यौँ, cos A into cos B minus sin plus sin A into sin B। यसरी चाहिँ हामीले यसलाई चाहिँ प्रुभ गर्न सकियो है। यसरी चाहिँ हामीले यसलाई प्रुभ है। ध्यान दिएर बिस्तारै हेर, मजाले बुझिन्छ है। यसलाई चाहिँ ध्यान दिएर बिस्तारै हेऱ्यो भने मजाले बुझिन्छ। यो जुन यताको रफ मैले गरेको छु नि, यताको मैले रफ गरेको छु, यो रफको पार्टलाई, यो चाहिँ रफको पार्टलाई तिमीहरूले रफमा लेख, बल्ल चाहिँ बुझिन्छ है। यो रफको पार्ट जुन छ यो तिमीहरूले रफमै लेख, बल्ल बुझिन्छ है। यताको रफको पार्ट हो है। हेर यता चाहिँ हाम्रो पहिला चाहिँ एक्सओ एक्स ड्यास भनेको एउटा एक्स एक्सिस भयो, why why dash भनेको why axis भयो, ओपी भनेको के हो? R1 मानेछु, ओक्यू भनेको के मानेछु? R2 मानेछु। त्यसपछि यो एक्सओपी एङ्गल भनेको ए मानेको हो, एक्सओक्यू एङ्गल भनेको बी मानेको हो। त्यसपछि यो पिओक्यू भनेको ए माइनस बी भयो, के भयो त? ए माइनस बी भयो। अब कोअर्डिनेटमा हामी के पी को कोअर्डिनेट लेख्ने, पी को कोअर्डिनेट भनेको पी एक्स कमा why हुन्छ। भनेपछि एउटा पर्पेन्डिकुलर लाइन यहाँ तान्यो भनेपछि के बन्यो त? पाइथागोरस थ्योरमले योबाट निकालेको यो बुझ्ने। यहाँ त पिएन भयो, यता ओ भयो, R1 भयो, यताको हाइपोटेनस छ, फर्मुला लाउने कस थिटाको बी बाई एक्स, साइन थिटाको लगाउने, यहाँबाट यक्स र वाइको भ्यालु आइहाल्छ। यो यक्स र वाइको भ्यालु यहाँ हालेपछि के आउँछ? कोअर्डिनेट अफ पी आयो, कोअर्डिनेट अफ क्यू आयो। यो कोअर्डिनेट अफ पी र क्यू भनेको ओपी भेक्टर हो र ओक्यू भेक्टर हो है।
अब फर्मुला के हो कस थिटाको? A vector dot B vector upon modulus of A vector modulus of B vector. Cos A minus B हुन्छ। थिटाको ठाउँमा कति हो? ए माइनस बी हो। यो ए भेक्टरको ठाउँमा ओपी भेक्टर राख्ने, बी भेक्टरको ठाउँमा ओक्यू भेक्टर राख्ने, ओपी भेक्टरको मोडलस ओक्यू भेक्टरको मोडलस। अब यो जुन कोअर्डिनेट दिएको छ नि, हो त्यो ओपी भेक्टर हुन्छ। भनेपछि ओपी भेक्टर डट के गर्ने, यो कोअर्डिनेट क्यू दिएको छ यसलाई ओक्यू भेक्टर मान्ने, यो डट गर्ने। डट प्रोडक्टमा के हुन्छ? सुरुकोसँग सुरुको मल्टिप्लाई, सेकेन्डकोसँग सेकेन्डको मल्टिप्लाई। यो हिजो पढिसकेको हो। तल यो ओपी भेक्टरको मोडलस भनेको म्याग्निच्युड अफ लेन्थ भनेको लेन्थ कति मानेको छ त? R1 मानेको छ, एउटाको R2 मानेको छ, भनेपछि R1 R2 गर्ने। यहाँ हेर मल्टिप्लाई गर्दा R1 R2 cos A into cos B भयो, plus R1 R2 sine A into sine B भयो। R1 R2 दुइटैबाट कमन लिने, काटिदिने, बाँकी चाहिँ हाम्रो प्रुभ आइहाल्यो। यसरी चाहिँ हामीले प्रुभ गर्नुपर्छ। ल म एकछिनको लागि माइक अन गर्छु, कसैलाई क्वेसन छ भने सोधिहाल्ने है। ल भन त,
सर त अनि
सुरुदेखि भन के, सुरुदेखि यहीँदेखि भन त।
फिगर बुझाइदिनु न।
फिगर बुझाइदिनु न।
ए फिगर बुझाइदिने?
हजुर।
फिगर अर्को पेजमा मैले बनाइदिएँ भने बुझ्छौ?
हुन्छ।
बुझ्छु सर।
ए ल म अर्को पेज एउटा निकाल्छु, यहाँ मैले पेज एड गर्छु, एड पेज। ल यो पेजमा म फिगर बुझाइदिइरहेको छु है। यहाँ हेर त, सरी, यो चाहिँ मैले के गरेँ त, यहाँ हेर त, एउटा वाइ एक्सिस ताने, एउटा मैले के ताने त एक्स axis.
X axis.
यसमा कसैलाई केही गाह्रो छैन होला है।
छैन सर।
यता तान्ने, यो ओरिजिन मान्ने है, बुझ्यो? X X dash Y Y dash है। अब हेर सबजना ध्यान दिएर हेर, मैले हजुर एकछिन एकछिन
सर सर सुन्नु त, त्यो लाइनहरू मसिनो गरेर लेख्न मिल्दैन? त्यो मसिनो लेख्नु न, के मोटो जस्तो के लेख्नु भएको छ?
हो ल,
लास्टै मोटो भएको छ कि।
ए ल ल ल हुन्छ, ल ल हुन्छ।
मसिनो लेख्नु।
हेर त यसलाई के मान्ने त? पी मान्ने, एउटा अर्कोलाई के मान्ने?
Q.
Q मान्ने है। पीलाई हामीले R1 भनिदिने, R1 distance छ, क्यूलाई के भनिदिने?
R2।
R2.
R2 भन्ने। अब हेर ठुलोवाला जुन हुन्छ नि यो ओपी, यसलाई हामीले ए मान्ने, के मान्ने त?
A.
भनेपछि XOP भनेको ए एङ्गल भयो, अनि XOQ यो तलको एङ्गल यति जुन हुन्छ नि यसलाई के मान्ने? बी मान्ने।
B.
के मान्ने? बी मान्ने। भनेपछि यो बिचको चाहिँ कति हुन्छ भन त? यो
A minus.
A minus.
Angle कति हुन्छ? ए minus be
A
A minus.
हुन्छ कि हुँदैन? हुन्छ।
हो सर, हुन्छ।
अब यतिसम्म यता हेर न, यतिसम्म बुझ्न कसैलाई कठिनाइ छैन, हो कि होइन?
Yes.
छैन सर।
मेन चाहिँ तिमीहरूको सर यो कोअर्डिनेट कसरी आयो, आयो कि आएन? हेर त, मैले चाहिँ के गरेँ भनेपछि यहाँ ध्यान दिएर हेर है, यो पीबाट मैले के गरेँ, तल चाहिँ एउटा लाइन ताने, यसरी लाइन ताने।
Perpendicular.
यसलाई यता फिगर बनाऊ, हेर हेर त, यो चाहिँ पर्पेन्डिकुलर लाइन तान्दा यस्तो फिगर बन्छ कि बन्दैन? हेर त,
हुन्छ।
Yes sir.
बन्छ सर।
पिओ अनि यसलाई मैले एन मानिदिएँ, के मानिदिएँ?
AN.
N.
An.
एनमा।
यो त R1 हो नि त, हेर त।
हो सर।
हो सर।
अनि यो चाहिँ के हो त? ए हो, के हो त?
ए हो। ए।
ए।
यो माथिको चाहिँ वाई मान्नु पर्छ, तलको लाइनलाई के मान्ने त?
X.
X.
X मान्ने। अब कोअर्डिनेट भनेको के को फर्ममा हुन्छ? एक्स कमा वाई को फर्ममा हुन्छ कि हुँदैन भन त?
X है। हुन्छ।
हुन्छ।
भनेपछि एक्स र वाई को भ्यालु निकाल्यो भने त आउँछ हाम्रो एन्सर, आउँछ कि आउँदैन?
हजुर।
आउँछ नि। हो, एक्स र वाई को भ्यालु कसरी निकाल्ने हेर त, एक्स को लागि त हाम्रो यो बेस र हाइपोटेनस लिनु पर्यो, भनेपछि कस थिटा लिने, कस ए लिने। बेस भनेको कति हो भन त? ओएन हो, यो भनेको R1 हो। क्रस मल्टिप्लाई गर्यो भने कति भयो त? ओएन भनेको एक्स इक्वल टु कति आयो? R1 cos A आयो कि आएन?
X equals to RN cos A.
हो। अब साइन थिटा लियो भने कति हुन्छ भन त? साइन ए यो पिएन हुन्छ कि हुँदैन भन त? पिएन अपन के हुन्छ? R1 हुन्छ, हाइपोटेनस हो नि त यो R1 हो कि होइन?
पिएन भनेको त वाइ हो, भनेपछि वाइ को भ्यालु कति आयो त? R1 sine A आयो कि आएन? हो, यो सेम तरिकाले हामीले क्यूमा पनि तान्ने, सेम तरिकाले केमा पनि तान्ने?
क्यू।
क्यूमा पनि तान्यो भने R2 वाला आउँछ कि आउँदैन? अब त बुझ्यो होला फिगर।
यस सर, बुझ्यो सर।
बुझ्यो बुझ्यो नि?
बुझ्यो सर।
Yes sir.
बुझ्यो बुझ्यो बुझ्यो।
ल, यो फिगर बुझाएको है, यो रफ हो है यति, नत्र यो पनि सार्ने होइन है।
सर यसै गरेर कस ए प्लस बी को पनि भनिदिनु न।
यो रफ। हजुर,
कस ए प्लस बी को पनि यस्तै गरेर।
ए कस ए प्लस बी को तिमीहरूलाई आउँदैन, अब कस ए माइनस बी को मात्र आउँछ, छोडिदेऊ।
स्योर हो सर?
पहिला आउँथ्यो, अहिले चाहिँ कस ए प्लस बी को मात्र सोध्छ के। बुकमा जे सिलेबसमा छ नि त्यही मात्र सोध्ने हो कि, सिलेबस बाहिरको सोध्ने नै होइन। अनि बुकमा छँदै छैन भने मैले किन पढाउने त, पढाउँदै पढाउँदैन।
अब कसाइन ल हुन्छ सर
है। अब यो त आउँछ। अब अर्को हेरौँ भाइ है, कुन ल हेरौँ त, हेर त।
सर त भेक्टर ए को ठाउँमा ओपी कसरी आयो?
कसाइन ल।
हजुर,
भेक्टर ए को ठाउँमा ओपी कसरी आयो?
कतिको कति नम्बरको?
त्यो भेक्टर ए को ठाउँमा नि ओपी कसरी आयो भनेको ओपी।
ए भेक्टर ए को ठाउँमा यो चाहिँ मेन फर्मुला भयो भाइ, यो जुन छ नि यो मेन फर्मुला भयो है, यो मेन फर्मुला भयो। तर हामीले के को लागि निकालिरहेको छ यहाँ हेर त, हामीले के को लागि निकालिरहेको छ? ओपी र ओक्यू को लागि निकाले हो कि होइन? ओपी भेक्टर र ओक्यू भेक्टरको निकाल्ने हो कि होइन?
ए भयो भयो भयो।
बुझ्यो? त्यही भएर आएको है, ओपी भेक्टर डट ओपी भेक्टर।
आरओएसपी भनेको के हो सर फेरि?
ल अब अर्को हेरिहालौँ है। ल अर्को हेरौँ त।
कसाइन ल।
ठिक, ल ठिक छ। ल अब यो हेर त भाइ, B square equal to C square के छ यहाँ हेर, बी स्क्वायर इक्वल टु के छ? C square plus A square minus 2 CA cos B हो कि होइन है? यो म एउटा प्रुभ गरिदिन्छु, अरू दुईटा तिमीहरूले प्रुभ गर्ने है, हुन्छ नि?
सर कसाइन ल हो।
हुन्छ।
एउटा कुन प्रुभ गरिदेऊ भन त, मैले कुन प्रुभ गरिदिने हो?
ए नम्बरकै।
ए नम्बरकै गरिदिन्छु, अरू तिमीहरूले गर्ने हुन्छ?
हुन्छ सर।
ल
सर कसाइन ल हो।
ल म तिमीहरूको माइक अफ गरिदिन्छु अनि त्यसपछि म यो प्रुभ गर्न गइरहेको छु है।
हुन्छ सर।
ल यहाँ हेर, सबजना ध्यान दिएर पहिला एउटा लेट गर्ने, के गर्ने त? Let ABC be a triangle, let triangle ABC, एउटा एबिसी हामीले ट्रायङ्गल मान्ने, त्यसमा BC vector equal to A vector मान्ने। यो ए भेक्टर किन भएको? ए को सामनेको भेक्टर ए भेक्टर हुन्छ भाइ, ए भेक्टर भयो। त्यसपछि यहाँ हेर त सिए भेक्टर, यो चाहिँ के भयो त? सिए भेक्टर इक्वल टु के मान्ने त? बी भेक्टर मान्ने। त्यसपछि यता एबी भेक्टर इक्वल टु कति नमान्ने, डिरेक्सन हेर्ने है, एबी भेक्टर इक्वल टु कति मान्ने? सी भेक्टर मान्ने है। यतिसम्म कसैलाई केही गाह्रो छैन होला, यो मानेको मात्र हो भाइ, अरू चाहिँ केही गरेको होइन है। ल यो भइसकेपछि हामीलाई के प्रुभ गर्नुपर्ने हो हेर त, B square equal to C square plus A square minus 2 AC cos B, यति प्रुभ गर्नुपर्ने हो कि होइन? अब यो प्रुभ गर्दाखेरि यहाँ हेर त केबाट प्रुभ गर्नुपर्ने? बी। अब बी भेक्टर कसरी आउँछ त्यहाँबाट सुरु गर्ने है, सबजना ध्यान दिएर हेर। बी भेक्टर भनेको के हो? बी भेक्टर भनेको सिए हो कि होइन? भनेपछि यहाँबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने? सिएबाट सुरु गर्ने। भनेपछि के गर्ने? सिए भेक्टर बाई युजिङ के गर्ने? By using triangle law of vector addition, triangle laws of vector addition, vector addition, triangle law of vector addition use गर्ने है। यसले के भन्छ भनेर भाइ, ट्रायङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ? कुनै पनि दुईटा रिस्पेक्टिभ साइडको भेक्टरको समसँग अर्को अपोजिट रेस्पेक्टिभ साइडसँग बराबर हुन्छ। भनेपछि मैले यहाँ सीबाट स्टार्ट गरेँ, केबाट स्टार्ट गरेँ त? CA vector. CA vector equal to कति हुन्छ भाइ?
अब यहाँ सीबाट स्टार्ट, यता यता सिए इक्वल टु लेख्नु पर्यो भने ठ्याक्कै उल्टो जाने। के गर्ने त? यता मैले कहाँबाट स्टार्ट गरेँ? सीबाट स्टार्ट गरेँ। यता सीबाट स्टार्ट गरेँ भनेपछि यता ठ्याक्कै उल्टो जाने, उल्टो जाने भनेपछि कति हुन्छ? सिबी भेक्टर, ए सरी, के हुन्छ? सिबी भेक्टर प्लस के हुन्छ? डिए भेक्टर हुन्छ। ठ्याक्कै उल्टो जाने। हेर त, सिए भेक्टर इक्वल टु के भयो? ठ्याक्कै उल्टो जाने। उल्टो गइरहेछ कि छैन? हेर त, यहाँ उल्टो गइरहेछ, उल्टो गइरहेछ। माथिको भेक्टर लेख्नु पर्यो भने यसरी एन्टी क्लकवाइज डिरेक्सनमा। अब हेर त, सिए भेक्टर, यहाँ सिए भेक्टर दिएको छ। CA vector equal to, sorry, CA vector equal to कति छ? बी भेक्टर हो कि होइन? अब यहाँ लेख्ने और बी भेक्टर लेख्ने। सिबी भेक्टर त छैन नि, के छ? बिसी छ। भनेपछि ठ्याक्कै उल्टो छ भने माइनस हुन्छ। उल्टो भयो भने के हुन्छ? माइनस हुन्छ, ए माइनस ए हुन्छ है। माइनस के हुन्छ? माइनस ए हुन्छ है, माइनस ए भेक्टर। त्यसपछि एबी भेक्टर त बिए त छैन नि, बिए छैन, के छ त? एबी छ। भनेपछि यो पनि के हुन्छ? माइनस सी भेक्टर हुन्छ है। ल, यतिसम्म सबैले बुझ्यो होला, केही गाह्रो छैन। मेन कुरो अब के हो है, यति निकालिसकेपछि सब हामीलाई स्क्वायरमा प्रुभ गर्नुपर्ने हो। केमा प्रुभ गर्नुपर्ने हो त? हेर त, स्क्वायरमा प्रुभ गर्नुपर्ने हो। स्क्वायरमा प्रुभ गर्नुपर्ने हो भने दुवैतिर के गरिदिने? स्क्वायरिङ गरिदिने। के गरिदिने त? स्क्वायरिङ अन बोथ साइड गर्ने। स्क्वायरमा प्रुभ गर्नुपर्ने छ भने squaring on both side गर्ने है। स्क्वायरमा छ भने स्क्वायरिङ गर्ने है। स्क्वायरिङ गर्दाखेरि यो त बी स्क्वायर हुन्छ भाइ, के हुन्छ? B square. भेक्टरको स्क्वायर लेखिराख्नु पर्दैन। जस्तै यहाँ हेर, बी भेक्टर स्क्वायर भनेकै बी स्क्वायर हो है। यो कुरो चाहिँ याद गरिराख्ने। त्यसपछि यता कति भयो त? Minus A vector minus C भेक्टरको whole square. अब हेर त, यो दुइटै माइनस छ, होल स्क्वायर छ, काटिन्छ होला है। भनेपछि कति भयो त? B square equal to A plus A vector plus C भेक्टरको whole square लेख्न त मिल्छ होला। किन मिल्छ त? माइनसले होल स्क्वायरसँग काटिन्छ। अब यो कति हुन्छ? B square equal to formula के हुन्छ? A square plus C square plus के हुन्छ? टु ए भेक्टर डट के हुन्छ? सी भेक्टर हुन्छ। के प्रोडक्ट युज हुन्छ? Dot product. अब ए भेक्टर डट सी भेक्टरको फर्मुला के हुन्छ भन यहाँ? B square equal to A square plus C square plus 2 modulus of A vector, modulus of A vector, modulus of B vector, अनि के हुन्छ? कस कति हुन्छ? अब हेर, ए र बी बिचको, ए यो बी हुँदैन, के हुन्छ त यहाँ? सी हुन्छ। बी को ठाउँमा कति हुन्छ? ए र सी बिचको हो नि त, भनेपछि सी र ए हुन्छ है। यहाँ के हुन्छ? सी हुन्छ है। अब हेर त, ए र सी बिचको एङ्गल कति हो? ए भेक्टर र सी बिचको, यो ए भेक्टर यता ए भेक्टर भयो, यता सी भेक्टर भयो, यो दुईटा बिचको एङ्गल कति हुन्छ? यता दिन्छ, यता दिन्छ। के दिन्छ? यता आउँदाखेरि पाई माइनस बी दिन्छ भने 180 माइनस के हुन्छ? यो एङ्गल के हो? बी हो। यो एङ्गल के हो त? बी हो। भनेपछि यो कति भयो त? 180 माइनस बी हुने भयो। यो बी छ भने यताको एङ्गल कति भयो? ए र सी बिचको एङ्गल कति भयो? 180 minus be. भनेपछि एउटा कुरो के याद गरिराख्ने, ए र सी बिचको एङ्गल छ भने 180 माइनस 180 माइनस 180 त सधैँ हुन्छ, माइनस के हुन्छ? ए र सी छ भने यता के हुनुपर्छ? बी हुनुपर्छ। ए र सी छ भने यता के हुनुपर्छ? बी हुनुपर्छ। बी र सी छ भने यता के हुनुपर्छ? ए हुनुपर्छ। अब हेर, प्रुफ भइहाल्यो। बी स्क्वायर इक्वल टु कति भयो? A square plus C square plus, अब हेर त, कस 180 माइनस थिटा भनेको के हो? माइनस कस थिटा। के हो त? माइनस भयो। 2 modulus of A vector भनेको ए लेख्न सकिन्छ, मोडुलस अफ सी भेक्टर भनेको सी लेख्न सकिन्छ। यो कस कति भयो त? बी भयो। यही त हामीले प्रुभ गर्नुपर्ने हो, यही प्रुभ गर्नुपर्ने हो कि होइन? ल, एकचोटि फेरि म रिपिट गरिदिन्छु। यहाँ हेर, सुरुमा हामीले बी स्क्वायर प्रुभ गर्न छ भनेपछि यो लेट गरेको त बुझेको छ, के गर्ने त? लेट गर्ने भनेपछि बी कहाँबाट आउँछ त? सिए भेक्टरबाट आउँछ भने सिए भेक्टर लेख्नु पर्यो। ट्रायङ्गल अफ भेक्टर एडिसनमा सिए भेक्टर लेख्नु पर्यो भने सिए भेक्टर इक्वल टु ठ्याक्कै उल्टो डिरेक्सनमा जाने, केमा जाने त? उल्टो डिरेक्सनमा। उल्टो डिरेक्सनमा के हुन्छ? CB vector plus BA vector हुन्छ। सिबी भेक्टर प्लस के भयो त? यहाँ बिए भेक्टर भयो। अब सिबी भेक्टर त यहाँ छैन, यहाँ के छ? बिसी भेक्टर छ। भनेपछि के हुन्छ त यहाँ? माइनस हुन्छ। के हुन्छ? बिसी इक्वल टु ए छ भने यो के भयो? माइनस भयो। यो पनि के छ? एबी छैन, बिए छ यहाँ, भनेपछि यो पनि माइनस यति भयो। अब स्क्वायरिङ गर्ने, यो त बी स्क्वायर भयो, बी भेक्टरको square equal to B square हुन्छ, माइनसको होल स्क्वायरले माइनस त कटिहाल्यो। भनेपछि अब यसको स्क्वायरिङ गरेर A square plus C square plus 2 A vector dot C vector भयो। ए भेक्टर डट सी भेक्टरको फर्मुला के हुन्छ? Modulus of A vector modulus of C vector. Cos A र सी बिचको एङ्गल हेर, ए भेक्टर यहाँ छ, हेर अलि यसलाई सफा पारिदिन्छु म, त्यसपछि बुझ्न सजिलो हुन्छ। हेर त ए यति भयो। ल हेर त यो बिचको एङ्गल कति हुन्छ? बी हुन्छ। यसलाई यता गर्यो भने यो एङ्गल कति हुनुपर्छ? 180 माइनस बी हुनुपर्छ। 180 minus B, 180 minus B भयो। यो 180 माइनस बी किन भयो त? ए भेक्टर र सी भेक्टर बिचको एङ्गल निकाल्न छ, न कि हाम्रो यो बिचको एङ्गल निकाल्न छ है। भनेपछि यो जहिले पनि के हुन्छ? 180 माइनस बी हुन्छ। ए र सी दिएछ भने 180 माइनस बी, बी र सी दियो भने 180 माइनस ए, ए र बी दियो भने 180 minus C. 180 minus cos 180 minus theta भनेको कति हुन्छ? 180 माइनस थिटा भनेको माइनस कस थिटा हुन्छ भाइ। कति हुन्छ? माइनस कस थिटा हुन्छ हो। त्यही भएर यो माइनस चाहिँ कहाँ आयो त? यहाँ आयो, अनि हाम्रो प्रुभ आइहाल्यो। ल म टच खोल्छु, साउन्ड खोल्छु, कसैलाई प्रब्लम छ भने सोधिहाल्ने है। ल भन त,
सर त्यो तपाईँले त्यहाँनिर स्टेप छुट्याएर अलिकति गाह्रो भयो क्या बुझ्नु।
कहाँ मैले स्टेप छुट्याएँ भन त?
त्यो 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 स्क्वायर
सुरुबाटै बुझेन सर।
सुरु
गरेको के सर?
सर, त्यो एङ्गलवाला एकचोटि फेरि बुझाइदिनु न।
यो एङ्गल वाला
नै सर, तल स्क्वायर गरेको के?
यो स्क्वायरिङ गर्दाखेरि
माइनस ए भेक्टरको स्क्वायर माइनस सी भेक्टरको होल स्क्वायर गर्दा कसरी प्लस आयो?
हो, त्यो माइनस ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायरबाट।
ए माइनस, यता हेर त, माइनस कमन लियो भने यो दुईटाबाट के भन्छ?
अँ। माइनस कमन
ए प्लस सी बन्छ कि बन्दैन?
बन्छ।
अनि यिनीहरूको होल स्क्वायर भनेको गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। त्यही तपाईँले।
माइनसको स्क्वायर प्लस हुँदैन त?
अँ। अँ अँ, भन्नु माइनसको स्क्वायर प्लस।
ए, बुझ्यो बुझ्यो।
माइनसको स्क्वायर के हुन्छ? प्लस हुँदैन त?
प्लस हुन्छ हुन्छ।
अनि यो बी भेक्टरको स्क्वायर भनेको बी स्क्वायर मैले भनिरहेको छु कि छैन?
हो।
यहाँ पनि सेम ए प्लस बी को होल स्क्वायरको फर्मुला त लगाएको छु, अरू केही लगाएकै छैन।
हो नै हो, त्यही हो, तर तपाईँले त्यो मतलब त्यो माइनस भन्नुभएको छ नि त, त्यही भएर अलिकति गाह्रो भएको छ, पछि बुझिहाल्यो सर।
ए अब यो माइनस वाला त बुझ्यो नि?
अँ, बुझ्यो बुझ्यो।
ए भेक्टर बराबर
ल
सर अलि माथि के?
दामी भयो, बुझ्यो।
ल माथि भन त, कहाँ कुन पार्टमा बुझेन?
यो लेट गरेपछि के भन्नु न।
ए लेट गरेपछि यहाँ हेर त, यो लेट गर्दाखेरि यो बिसी भेक्टर भनेको ए कसरी भयो भने ए माथि छ कि छैन हेर त,
सब बुझ्यो।
छ सर।
ठ्याक्कै ए को सामनेको जुन साइड हुन्छ त्यसलाई ए भेक्टर भन्ने, बुझ्यो?
अपोजिट।
यो बी को सामनेको साइड जुन हुन्छ त्यसलाई चाहिँ के अपोजिट भनेपछि बी भेक्टर भन्ने, सी को सामनेकोलाई के भन्ने?
C vector.
अनि डिरेक्सन यहाँबाट सुरु गर्ने, यो डिरेक्सन यति नै भयो, त्यसपछि यति आउँछ, त्यसपछि यो आउँछ है, बुझ्यो?
सर यदि डाइरेक्सन
कुनबाट सुरु भयो सर? सबै छोड्ने हो?
यहाँ हेर न, ए भेक्टर, ए भेक्टरबाट बिसी,
हेलो।
अँ अँ।
त्यसपछि सिए, त्यसपछि के आयो त?
हल्का फिगर ठुलो बनाउनु न सर।
एबी आयो। फिगर ठुलो बनाइदिनु पर्छ।
सर त्यो 2 A vector dot C vector पछिको स्टेप के हो?
ल ल ए हेर त, ए भयो, यो बी भयो, सी भयो।
ए भेक्टरको मोडुलस बराबर ए कसरी हुन्छ त फेरि?
ए को सामनेको ए भेक्टरको मोडुलस बराबर ए म्याग्निच्युडलाई हामीले लेन्थ लेख्न सक्छौँ नि यो
ए
है।
हजुर सर, हजुर।
यो चाहिँ बी भेक्टर भयो, यो चाहिँ के भयो त? सी भेक्टर भयो है। अब यहाँ हेर त, डिरेक्सन हामीले कहाँबाट सुरु गर्ने त?
ए भेक्टरबाट यसरी गर्ने, त्यसपछि यसरी आयो, त्यसपछि यसरी आयो है।
हजुर सर।
अब यो बिसी भेक्टर भनेको ए लेट गरेछौ, यो सिए भनेको के लेट गरेछौ? बी। एबी भनेको के भयो त? सी भेक्टर भयो है। अब हामीलाई त बी स्क्वायर निकाल्न छ, यता हेर त बी स्क्वायर निकाल्न छ भनेपछि बी केले दिन्छ त? सिए ले दिन्छ। केले दिन्छ त?
सिएले।
अब सिए हामीले लेख्दाखेरि यता हेर त, सिए लेख्दाखेरि सिए इक्वल टु के हुन्छ? ट्रायङ्गल लले के भन्छ? ठ्याक्कै उल्टोबाट जोड्ने हो कि होइन?
हो सर, हो।
भनेपछि के भयो त? सिबी भेक्टर प्लस बिए भयो कि भएन? अब ठ्याक्कै सिबी को उल्टो त उल्टो छ नि त, उल्टो डिरेक्सनमा छ भने के हुन्छ?
भयो सर।
माइनस हुन्छ, हो कि होइन? Minus C vector minus A vector यही त लेखेको हो नि त, होइन?
यदि एसी बराबर भए एबी प्लस बिसी लेख्नु पर्छ नि सर?
हो, एसी बराबर भएको भए एबी प्लस के लेखिन्छु? बिसी लेखिन्छु है। बुझ्यो?
बुझ्यो सर।
तिमीले यो पनि गर्न सक्छौ है, एबी एसी बराबर पनि गर्न सक्छौ है, it's okay है।
Sir त्यो sir 2A vector dot C vector पछिको स्टेप कसरी गर्नुभयो?
सर एकपल्ट अझै बुझाइदिनु।
ल यता हेर त, 2A vector dot C vector, A vector dot C भेक्टरको formula हो यो है। अनि हेर त ए र सी बिचको एङ्गल कति हुन्छ? 180 माइनस बी हुन्छ है। यति कुरो के याद गरिराख, जस्तै ए र सी बिचको एङ्गल 180 माइनस बी मैले लेखेँ भनेर ए र बी बिचको एङ्गल कति हुन्छ? 180 माइनस सी हुनुपर्छ। बी र सी बिचको कति हुन्छ? 180 माइनस ए हुनुपर्छ। बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
यता जुन छैन नि त्यो चाहिँ 180बाट घटाइदिने, अरू केही गर्नु पर्दैन है।
हुन्छ सर, हुन्छ।
हुन्छ सर, हुन्छ।
यति त गर्न सक्छौ नि। यता ए र सी छ भने बी घटाउने, बी र सी छ भने ए घटाउने, ए र बी छ भने सी घटाइदिने, होइन?
हो सर, हो।
अनि कस 180 माइनस थिटाको फर्मुला के हो? माइनस कस थिटा हो। के हो त?
Minus cos theta.
अब त यो हुन्छ। अब सेम तरिकाले तिमीलाई के निकाल्नु पर्ने हो त? जस्तै सी स्क्वायर इक्वल टु निकाल्ने हो कि होइन?
हो सर।
अब सी स्क्वायर निकाल्ने हो भने सी केले दिन्छ? एसीले दिन्छ कि दिँदैन?
एसी।
अब एसीले दिन्छ, यहाँ हेर त, एसीले सी दिन्छ कि दिँदैन?
एबीले सर, एबीले।
एसीले, यहाँ हेर न, एसी भेक्टर इक्वल टु के हुन्छ?
होइन सर, एबी दिन्छ नि।
B vector.
ए सरी, एबीले दिन्छ है, एबी एबीले भयो।
हजुर, एबीले।
त्यसपछि एबी भनेको अब यता यसरी गर्ने, एसी भेक्टर प्लस के गर्ने त? सिबी भेक्टर गर्ने, होइन? एसी त उल्टो भयो भनेपछि यो के गर्ने? माइनस गर्ने हो कि होइन? माइनस के हुन्छ यो?
B vector.
B vector. अनि यो माइनस के हुन्छ?
A vector.
Direction हेर न, उल्टो भएन त?
डाइरेक्सन अपोजिट भएर उल्टो, माइनस
अपोजिट भयो के? सीबाट एमा गइरहेछ तर हामीले एसी लेख्यो भने उल्टो भएन त?
भयो सर।
है, बुझ्यो नि?
गरौँ सर नयाँमा अब सर, यसमा धेरै टाइम लाग्यो।
ल अब अर्को हेर, अर्को सेम तरिकाको छ।
त्यो दुईटा गर्नु पर्दैन, हामी गर्छौँ।
ल यता हेर त।
प्लस बी वाला।
अब साथीहरू यो पनि सेम तरिकाको छ, तर माथि हामी स्क्वायरिङ गरेको थियो, यसमा चाहिँ के गर्नुपर्छ? डट प्रोडक्ट गर्नुपर्छ। के गर्नुपर्छ? अब हेर त, यसमा ए इक्वल टु निकाल्नु पर्ने हो। के इक्वल टु निकाल्नु पर्ने हो? ए इक्वल टु केले दिन्छ? बिसीले दिन्छ कि दिँदैन? भनेपछि अघिकै जस्तो हो के? लेट के गर्ने? ABC be a triangle. ABC एउटा के हो त? ट्रायङ्गल हो है। यो ट्रायङ्गलमा चाहिँ हामीले के गर्छौँ? Let BC equal to A vector, होइन? सिए इक्वल टु के लेट गरे त हामीले? CA vector equal to B vector, होइन? त्यसपछि एबी भेक्टर भनेको कति लेट गर्यो त? सी भेक्टर हो कि होइन? अब यहाँ हेर त, त्यसपछि हेर अब के गर्छौँ हामीले? बिसी इक्वल टु निकाल्छौँ। किन त ए इक्वल टु निकाल्न छ नि, प्रुफ के गर्न छ? A equal to B cos C
C plus
C cos B हो कि होइन? यही प्रुफ गर्नुपर्ने हो नि त।
हो सर।
अब यति प्रुभ गर्नुपर्ने हो भनेर यहाँ सबजना ध्यान दिएर हेर, ए भेक्टर पहिला लेख्नु पर्यो। के लेख्नु पर्यो भाइ? A vector.
ए।
ए भेक्टर कसरी लेख्ने त? बिसी बाई के गर्ने? By using triangle law of vector addition. Triangle TRAINGLE triangle laws of vector addition. ल यो युज गरौँ त। ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ? बिसी भेक्टर इक्वल टु के हुन्छ? बिसीबाट सुरु गरेछौ भने बिए प्लस एसी हुन्छ कि हुँदैन?
हुन्छ।
ठ्याक्कै उल्टो के। ल म अलि साउन्ड अफ गरिदिन्छु है।
Okay sir.
यहाँ हेर त, अब यो फिगरमा हेर, बिए भने बिसी भनेको के हो? ए भेक्टर हो। इक्वल टु के भयो त? बिए भनेको त ठ्याक्कै उल्टो हुन्छ। बिए भनेको कति हो? माइनस सी भेक्टर हुन्छ। माइनस सी भेक्टर, यो पनि कति हुन्छ? माइनस बी भेक्टर हुन्छ। अब हेर, हामीलाई यहाँ स्क्वायर चाहिएको छैन भाइ, हामीलाई यहाँ स्क्वायर चाहिएको छ? छैन। स्क्वायर चाहिएको छैन भने के गर्ने? टेकिङ डट प्रोडक्ट गर्ने। अब ए इक्वल टु निकाल्न छ, ए इक्वल टु निकाल्न छ भनेर इक्वल टु निकाल्न छ भनेर ए डट प्रोडक्ट लिने। निकाल्न छ भने के गर्ने? डट प्रोडक्ट के लिने? Dot product a vector लिने। के भेक्टर लिने त? ए भेक्टर। दुवैतिर डट प्रोडक्ट के लिनुपर्छ? ए भेक्टर लिनुपर्छ। बी इक्वल टु निकाल्न छ भने बी भेक्टर लिने है। भनेपछि के गर्ने? Taking a vector dot product on both side, dot product on both side कति हुन्छ यहाँ हेर त? A vector dot A vector भयो, यता कति भयो त? Minus C vector dot A vector भयो, त्यसपछि minus B vector dot A vector भयो। सबैमा डट प्रोडक्ट ए भेक्टर गरिदियो। अब यहाँ हेर, यो A vector dot A vector भनेको ए स्क्वायर हुन्छ भनेर मैले हिजो पढाएको थिएँ। ए स्क्वायर भइहाल्यो, equal to C vector dot A भेक्टरको formula लेख्नु पर्यो भनेपछि के हुन्छ? माइनसको माइनस भयो, सिए डाइरेक्ट लेख्न सकिन्छ है। जस्तै मोडलस अफ सी भेक्टर भनेकै के हो त? सी हो। मोडलस अफ ए भेक्टर भनेकै के हो त? ए हो। भनेपछि मोडलस नलेखेर डाइरेक्ट सिए लेखिदिन्छु। अब यो C vector dot A vector छ भने यिनीहरूको बिचको एङ्गल के हुन्छ? सी र ए छ। अघि मैले भनिरहेको छु सी र ए बिचको एङ्गल कति हुन्छ? 180 माइनस बी हुन्छ। त्यसपछि माइनस यो बिए लेख्ने, बी र ए बिचको एङ्गल कति हुन्छ? कस 180 माइनस कति? बी र ए छ भने सी हुनुपर्छ। अब यसलाई लेख्थ्यौ, कस 180 माइनस थिटा भनेको कति हुन्छ? माइनस सिए, यो कस 180 माइनस थिटा भनेको माइनस हुन्छ, भनेपछि माइनस माइनस के भयो? प्लस भयो, कस बी भयो। यो पनि के हुन्छ? माइनस माइनस प्लस हुन्छ, बिए कस सी भयो। यहाँ दुइटैबाट के कमन आउँछ? ए आउँछ। यहाँ पनि ए एउटा छ, सबैलाई काट्न मिल्छ, हामीले चाहेको प्रुफ भइहाल्यो। हेर त, A into A equal to A common आयो, C cos B plus B cos C. A र ए एउटा काट्दिउँ, बाँकी रहेको हाम्रो चाहिँ के भयो त? प्रुफ भयो। ए इक्वल टु कति भयो? C cos B plus B cos C है। यहाँ हेर, अब म फेरि एकचोटि भनिदिन्छु। पहिला ए भेक्टर निकाल्न छ, ए भेक्टर इक्वल टु बिसीबाट सुरु हुन्छ, यो अघिकै पार्ट भयो। त्यसपछि हामीलाई स्क्वायरमा निकाल्न छैन भने डट प्रोडक्ट लिने, ए इक्वल टु निकाल्न छ भने ए डट प्रोडक्ट लिने, बी इक्वल टु निकाल्न छ भने बी डट प्रोडक्ट लिने, सी इक्वल टु निकाल्न छ भने सी डट प्रोडक्ट लिने। ए लियो, A vector dot A vector भयो, यता पनि डट प्रोडक्ट भयो ए भेक्टर, यता पनि डट प्रोडक्ट भयो। यो डट प्रोडक्ट भइसकेपछि यो त ए स्क्वायर भयो, तर यहाँ हेर त, सी र ए बिचको एङ्गल कति हुन्छ? 180 माइनस बी हुन्छ। अघि भनिरहेको थिएँ मैले। बी र ए बिचको एङ्गल कति हुन्छ? 180 माइनस सी हुन्छ। कस 180 माइनस थिटा भनेको माइनस हुन्छ। यो माइनस र यो माइनस के बनायो त? यो माइनस र यो माइनस के बनाइदिन्छ? यसको माइनसले प्लस बनाइदिन्छ। यो दुइटैबाट के कमन आउँछ? ए कमन आउँछ। के कमन आयो त? ए। यता पनि ए छ, काटिन्छ, बाँकी रहेको प्रुफ भयो। ल म खोल्छु एकछिन, अनि तिमीहरूले भन कहाँ बुझेको छैन, त्यसपछि म अगाडि बढिहाल्छु है। ल भन त।
सर फर्स्टैमा चाहिँ त्यहाँ बुझेन मैले।
सर लास्टमा ए
फर्स्टमा कहाँ यो बिसी मान्दाखेरि?
भसेर।
त्यही सर,
हेलो।
ए बिसी, हजुर हजुर हजुर।
त्यो त्यही सर बुझेको छैन मैले।
ए ल, यो
एसी भने चाहिँ प्लस बी होला नि सर, बी भेक्टर होला नि।
के भनेको एसी भनेको?
एसी भने त डाइरेक्ट भयो नि त सर, त्यही भएर।
होइन होइन, यहाँ हेर न, डिरेक्सन हाम्रो कतातिर छ?
ए क्लकवाइज।
बिसी भनेको ए भेक्टर छ, सिए भनेको बी भेक्टर हो कि?
ठिक छ ठिक छ।
हेर न, सीबाट एमा गएको हो कि होइन? हेर त, यहाँ सीबाट केमा गएको छ
एमा।
है? त्यही भएर सिए भनेको ए भेक्टर भएछ, बी भेक्टर हुन्छ है।
बुझ्यो सर, बुझ्यो।
अनि एबी भेक्टर भनेको एबाट बीमा आएको हो कि होइन? एबी भेक्टर भनेको के छ?
हो सर, हो।
सी भेक्टर छ है। अब हामीलाई ए भेक्टर इक्वल टु निकाल्ने, ए इक्वल टु निकाल्न छ भनेपछि ए भेक्टर केले दिन्छ? बिसीले दिइरहेको छ कि छैन? बिसीले ए भेक्टर दिइरहेको छ।
छ, यस सर।
छ।
अब हेर त, बिसी इक्वल टु यहाँ लेख्ने, के इक्वल टु लेख्ने? BC equal to, BC equal to लेख्यो भने बी पोइन्टबाट हामीले यता गएछौँ भनेपछि अब कता जानु पर्यो त?
BC.
माथितिर जानु पर्यो, हो कि होइन? भनेपछि माथि के हुन्छ? बिए प्लस के हुन्छ? एसी हुन्छ कि हुँदैन? त्यही गरेछ, बिए प्लस के भयो? एसी भयो। हेर त, यो भयो।
भयो।
अब बिए भनेको त खासमा हामीले एबी भनेको त सी लेखेको छ नि त, हो कि होइन?
हो सर, हो।
बिए भनेको माइनस सी भेक्टर भयो कि भएन?
भयो।
अब सिए भेक्टर भनेको हामीले बी लेखेको छ, बी भेक्टर लेखेको छ भने एसी भनेको माइनस बी भेक्टर भएन त? अब यसमा स्क्वायर चाहिएको छैन भने डट प्रोडक्ट लिने, के लिने त?
भयो।
अब के डट प्रोडक्ट लिने? यदि ए इक्वल टु निकाल्न छ भने ए डट प्रोडक्ट लिने, बी इक्वल टु निकाल्न छ भने बी डट प्रोडक्ट लिने है।
सर यो प्रोजेक्सन ल हो।
हो, ए इक्वल टु निकाल्न छ भने ए डट प्रोडक्ट लिने, बी इक्वल टु निकाल्न छ भने बी डट प्रोडक्ट लिने है।
हस्।
डट प्रोडक्ट लियो सबैमा।
लियो।
A dot A vector dot A vector भनेको ए स्क्वायर हुन्छ हैन? त्यसपछि हेर त, यिनीहरूलाई मोडलस अफ सी भेक्टर र मोडलस अफ ए भेक्टर भनेको सी र ए हो कि होइन? हो भनेर मैले डाइरेक्ट सी लेखिदिएँ, ए लेखिदिएँ, के लेखिदिएँ त? यो लेख्न पाउँछ? अब पाउँछ कि पाउँदैन?
पाउँछ।
मजाले पाउँछ। अनि सी र ए बिचको एङ्गल कति हुन्छ? 180 माइनस बी। सी र ए भयो भने 180 माइनस बी, बी र ए भयो भने 180 माइनस सी भयो हैन? यो त मैले अघिदेखि भनिरहेको हो कि होइन?
हो।
अब त्यही गर्ने, कस 180 माइनस थिटा भनेको माइनस हुन्छ, यो माइनस, यो माइनस र यो माइनस के बनाइदियो? प्लस बनाए। यहाँ पनि यताको माइनस र यताको माइनस के बनाइदियो? प्लस बनाए कि बनाएन?
बनायो।
अब यहाँ हेर त, ए यहाँ पनि छ, ए यहाँ पनि छ, यहाँ पनि छ, ए कमन लिएर काट्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ सर, मिल्छ।
हामीले चाहेको प्रुफ आयो
आयो आयो, जाउँ त अर्को क्वेसन।
है। यसमा कसैलाई केही कन्फ्युजन छैन होला।
सी छुट्या छ क्या सर त्यहाँ?
अब के ए सी छुट्या छ है।
सी।
ल
त्यो माथिको दुईटा क्वेसन देखाउनु न सर।
ए दुईटा यहाँ
सर क्वेसन देखाइदिनु।
त्यो 3 नम्बर क्वेसन।
हेर न क्वेसन, यहाँ हेर त। अब बी इक्वल टु के भयो त? सी कस ए भयो प्लस ए कस सी भयो हैन?
यो पनि यही प्रोसेसले गर्ने होइन?
Same process. अब बी इक्वल टु निकाल्न छ भने कुन वाला लिने भन त? बी केमा छ? सिए मा छ कि छैन? यहाँ केबाट सुरु गर्ने भन त?
छ सर, छ।
सिए बाट सुरु गर्ने। केबाट सुरु गर्ने त? डट प्रोडक्ट के लिने त?
सिए।
बी भेक्टर लिने। डट प्रोडक्ट के लिने
सी।
भेक्टर।
है?
माथिको क्वेसन देखाउन सर एकछिन।
ए ल ल ल
बी
भयो।
यसमा चाहिँ सिबी प्लस बिए हुन्छ हैन?
अँ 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 ल अब
भयो।
सर यो क्वेसन आयो भने चाहिँ कति कति मार्क्समा आउँछ अरे सर यो?
नेक्स्ट जाऊ है। यो 3 मार्क्समा आउँछ है।
मेरो 3 मार्क्स पक्का।
अहिले 3 मार्क्स वाला अहिले जुन थ्योरमहरू पढ्यो नि त्यो 3 मार्क्समा आउने हो है।
यो तिनटा
सर।
थ्योरमहरू आयो भने
भेक्टरबाट जम्मा कति
6 मार्क्स सुरुमै लेखाइदिएको हो, 6 मार्क्सको आउँछ कि।
सर।
ल अब यहाँ हेर त डेफिनेसन अफ भेक्टर प्रोडक्ट हेर के को हेर त। हजुर
त्यो हिजोको क्वेसन थियो लास्टको डाइरेक्सन कोसाइनको, त्यो एकपल्ट गरिदिनु फेरि।
कस इन्भर्स 1/3 वाला।
हजुर सर।
ए ल पहिला यो सकम त्यसपछि त्यो म बुझाइदिन्छु एकचोटि है।
च्याटको क्वेसन गरिदिनु, च्याटमा पठाइदिएको क्वेसन।
ल यहाँ हेर त। ल अब
क्वेसन थियो त तिनटाहरू त देखाउनु त एक्चुअली।
छिटो छिटो हेरिहाल।
स्क्रिनसट लिनु।
रेकर्डिङ हुन्छ त्यो स्क्रिनसट लिनु पर्दैन।
सर च्याटमा पठाएको क्वेसन गरिदिनु न।
ए च्याटमा पठाएछौ क्वेसन?
बुकमै छ त क्वेसन सर।
ल क्वेसन भन त।
सेट बुक खोल न, 3 मार्क्समा खालि त्यहीहरू छ सर।
यसमा पहिला यो क्वेसनहरू गराउँछु, त्यसपछि जसलाई क्वेसन छ नि त्यो भन्ने म गरिदिन्छु है। हुन्छ
सर सब योहरू क्वेसन।
ए ल पहिला पहिला यो गरौँ, त्यसपछि तिमीहरूको क्वेसनहरू गरिदिन्छु। हेर त भेक्टर प्रोडक्ट भनेको के हो? दुईटा नन जिरो भेक्टर के हुनुपर्छ? दुईटा non zero vector A vector and B vector. Then the vector product के हुन्छ भन त? ए क्रस बी भेक्टर भनेको कति हुन्छ? Modulus of A vector modulus of B vector sine theta unit vector के हुन्छ?
सर यसमा टेनको चाहिँ किन आउँदैन? साइन र कसको मात्र आयो।
ट्यान त कहाँ ट्यान हुन्छ र? ट्यानको लागि त ऊ हुनु पर्यो नि त। ट्यानमा त उसै हुँदैन कि।
कस दिँदै गरिदेऊ ब्रो, साइन बाई कस गर्दै।
ल ल ल यो हेर त, यो चाहिँ के भयो त हाम्रो फर्मुला भयो। के को भयो त? फर्मुला र डेफिनेसन भयो, भयो कि भएन? अब वेयर यो एन क्याप भनेको के हो? युनिट भेक्टर हो। एन क्याप भनेको के हो? Unit vector perpendicular to the plane containing the vector A vector and B vector है। यो चाहिँ यति लेख्यो भने 1 मार्क्सको आउँछ। यो जुन छ नि यो सबै कति मार्क्सको हो?
1 मार्क्स।
1 मार्क्स।
यति लेख्नुपर्छ, 1 मार्क्समै आउँछ तर यति लेख्नुपर्छ है, बुझ्यो? यो लेख्न गाह्रो छैन। हेर ए भेक्टर बी भेक्टर दुईटा नन जिरो भेक्टर हुन्छ। Then the vector product of A vector and B vector is given by के हुन्छ? A vector cross B vector equal to modulus of A vector modulus of B vector sine theta n cap हुन्छ। हुन्छ कि हुँदैन?
सर यो क्वेसन चाहिँ के भनेर आउँछ?
डिफाइन भेक्टर प्रोडक्ट भन्छ।
ए हजुर,
बुझ्यो? Define vector product and its geometrically भनिदिन्छ। अब ज्योमेट्रिकल इन्टरप्रिटेसन हेर्छौँ हामी तल है, हुन्छ?
हस् हस्।
ल यति 1 मार्क्समा आउँछ, यति आयो भने 1 मार्क्स नछुटाउने है, याद गर्ने यो हुन्छ नि।
साइन थिटा पछि के
क्वेसन पनि यहाँ माथि, क्वेसन पनि तल लेखिदिनु
हो। ए साइन थिटा पछि एन क्याप हो, यसलाई युनिट भेक्टर भन्छ कि।
सर एन क्याप नेसेसरी हो?
हो नेसेसरी हो नि त।
सर थोरै माथि गरिदिनु त।
नेसेसरी नभएको भए यति धेरै where n cap is the unit vector perpendicular to the plane containing the vector A vector and B vector किन लेखेको?
एमसिक्यूमा आउँछ के हो?
हजुर होइन, ओइ एमसिक्यूमा होइन, जुन
एमसिक्यूमा त क्वेसनै सोध्दैन नि साथी।
2 मार्क्स भनिदिएको हुन्छ कि।
एमसिक्यूमा त क्वेसनै सोध्दैन नि साथी, यस चुज गर्ने हुन्छ नि त्यो त।
हो चुज गर्ने हो, त्यहाँ पनि क्वेसनै हुन्छ, चुज गर्ने हो, अप्सन दिएको हुन्छ है। ल
तिन चारवटा आन्सर राखे हुन्छ कि
जस्तै
लैजानु न माथि, लैजानु न माथि, लैजानु माथि। यस
के माथि चाहिँ के छ र? मात्र माथि माथि खोज्छ, तल तल हेर, तल हेर्न छैन, माथि माथि मात्र हेर्छ कसो। ल यता हेर त, अब न्युमेरिकलको लागि यो फर्मुला हुन्छ। हेर, ए भेक्टर इक्वल टु यति हुन्छ, A1 I vector plus A2 J vector plus A3 K vector, B vector equal to B1 I vector plus B2 J vector plus B3 K vector भयो हैन। त्यसपछि A vector plus B vector निकाल्ने फर्मुला के हुन्छ? I vector J vector K vector, A1 भनेको यो भयो, A2 A3, A1 A2 A3, B1 B2 B3, B1 B2 B3 हो। यो चाहिँ के हो? डिटर्मिनान्ट हो। डिटर्मिनान्टलाई सोल्भ कसरी गर्ने? तिमीहरूले म्याट्रिक्समा पढ्यो होला, त्यो पनि म एकचोटि भनिदिन्छु। सुरुमा के हुन्छ? प्लस हुन्छ, त्यसपछि के हुन्छ? माइनस, त्यसपछि के हुन्छ? प्लस हुन्छ। अब मानौ मैले आई भेक्टरलाई लियो भने प्लस I vector हुन्छ, हुन्छ कि हुँदैन? के हुन्छ?
हुन्छ।
मोडलस के हुन्छ? यो पुरै जान्छ। हेर त, यो जान्छ, यो जान्छ, अनि
A3
A2 A3, हजुर, A2 A3 हुन्छ अनि B2 B3 हुन्छ।
यो जान्छ।
माइनस A2 भन्ने भयो।
हेर त, यहाँ चाहिँ के भयो त? A2 A sorry
minus हुँदैन सर।
सर म्युट गर्नु।
माइनस सेकेन्डमा हुन्छ नि त,
माइनस बाहिर हुन्छ, भित्र हुँदैन।
भित्र हुँदैन हो, माइनस चाहिँ के हुन्छ?
बाहिर हुन्छ माइनस।
ल यो भयो कि भएन? अनि त्यसपछि यहाँ सेकेन्डमा के हो? माइनस हो कि होइन?
माइनस
माइनस जे भेक्टर भयो। अब सेकेन्ड वालालाई उ गरिदिने है। हेर त, सेकेन्ड वाला गयो, सेकेन्ड वाला गयो कि गएन?
गयो।
अनि यो वाला चाहिँ के भयो त? हटियो।
A1 B1 अनि A3
यो वाला त हटियो नि त, हट्यो कि हटेन?
हट्यो।
भन त,
हट्यो सर।
यो दुईटा गयो हैन। अब कति हुन्छ त? A1
B1
A3
A1 A3 B1 B3
A1 B1 A3 B3 हुन्छ कि हुँदैन? त्यसपछि प्लस के हुन्छ? के भेक्टर हुन्छ, हो कि होइन? अनि मोडलस कति हुन्छ भन त? यो लास्टको जान्छ, अब कुन जान्छ त?
लास्टको जाने भयो A1 A2 B1 B2 हुने।
A2 B2।
ल लास्टको मैले हटाइदिएँ है, लास्टको यसरी हटाइदिएँ। कति कति बाँकी रह्यो
क्वेसन सहित देखाउनु न एकचोटि।
यो क्वेसन अहिले तल हुन्छ नि त क्वेसन, यो त फर्मुला मात्र बुझाएको मैले है।
ए फर्मुला मात्र हो
अहिले टेलर हो, पिक्चर अभी बाँकी है यार।
यो त कस्तो फर्मुला मुला रहेछ।
सर तपाईको स्क्रिन फेरि ल्याङ भयो आज।
होइन होइन
सर, एक बार मधेसी भाषामा के हो न सर?
अपने भाषा में एक बार बजू सर, अपने भाषा में।
नो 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 नो, पहिला के भइरहेको छ यो?
सर निन्द्रा लागे जस्तो छ यसलाई पनि
नेट के निन्द लगेछ सर, नेट के निन्द लगे है।
नेट के ओए
म्युट हानिदिनु
म म्युट हानिदिन्छु, म्युट हानिदिन्छु,
हान्नु नि सर, क्या रमाइलो भइरहेछ गफ गर्दै पढ्न।
ल ल एकछिन एकछिन छोडिदिए। ल ल ल लास्ट लास्ट पनि भइसकेछ, म छोडिदिन्छु है।
सर मजाक गरेको।
अब यहाँ हेर त के हुन्छ?
A1 B1
त्यो साथीहरूले अनम्युट गरेर हो कि म्युट गरेर राख न नबोल्ने बेला, त्यही भएर हो यो इको आएको।
हो अब चाहिँ इको आउँदैन। तिमीहरू धेरै बोलेको छ कि, धेरै बोलेको छ कि, यति बोल्दाखेरि त म म्युट गरिदिन्छु नि त, यति धेरै नबोल न, नत्र म म्युट गरिहाल्छु। अनि तिमीहरू चुप लागेर बस्छ, अनि म शान्त भएर गर्छु, तिमीहरूको कुरा सुन्ने होइन। यहाँ हेर अब के हुन्छ, यो यसरी मल्टिप्लाई हुन्छ, यो डटमा हुन्छ, डटवालामा माइनस गर्ने, यसरी गर्ने, यो डटवालामा माइनस गर्ने, यसरी गर्ने, यो डटवालामा के गर्ने, माइनस गर्ने। हेर त के हुन्छ, I vector के भयो त A2 B3 minus A3 B2, त्यसपछि माइनस जे भेक्टर भयो, minus J vector A1 B3 minus के हुन्छ फर्मुलाको A3 B1, त्यसपछि के हुन्छ प्लस के भेक्टर, यो A1 B2 minus A2 B1 है। यसरी चाहिँ यसलाई सोल्भ गर्नुपर्छ ए क्रस बी भेक्टरलाई। ल अब अर्को हेरौँ। यो चाहिँ अहिले धेरै क्वेसनहरू यसमा गर्न छ है, धेरै क्वेसनहरू गर्न बाँकी छ, क्वेसनहरू गर्न बाँकी छ, गर्न बाँकी छ भाइ, यो बाँकी छ। यो फर्मुला मात्र हो, यो फर्मुला मात्र हो, फर्मुला मात्र हो है। त्यही भएर धेरै दिमाग नलगाउने है। ल अब अर्को हेर, धेरै कुरा लेखिन, यतिले पुग्छ है। युनिट भेक्टर हेर त, I vector dot J vector, I vector dot J, I vector cross K vector भनेपछि modulus of A vector, modulus of J vector, sine 90 degree, यिनीहरू बिचको एङ्गल 90 डिग्री हुन्छ भने मैले हिजो भनेको थियो। आई भयो, जे भयो, यो चाहिँ के भयो, एङ्गल कति हुन्छ, 90 हुन्छ, सबै 90 हुन्छ, सबै 90 हुन्छ। अनि युनिट भेक्टर भनेको आई र जे छ भने युनिट भेक्टर के हुन्छ, के हुन्छ। भनेपछि के भयो, यो 1 भयो, यो 1 भयो, यो 1 भयो, भनेपछि 1, यो पनि 1, यो पनि 1, कति बच्यो त, के बच्यो। अब हेर त, आई र जे छ भने युनिट भेक्टर के भयो, जे र के छ भने युनिट भेक्टर I हुन्छ, के र आई छ भने युनिट भेक्टर के हुन्छ, जे हुन्छ, तर साइक्लिक अर्डरमा हुन्छ, यस्तो हुन्छ। जस्तै यहाँबाट आई सुरु भयो, I vector छ भनेर यता के आउनुपर्छ, आई पछि जे र के आउनुपर्छ, के आउनुपर्छ त, जे आउनुपर्छ, त्यसपछि के आउनुपर्छ, बुझ्यो? भनेपछि आई पछि जे के, त्यसपछि के पछि आई, यसरी चाहिँ आउँछ है। जे क्रस के, के पछि लास्टमा फेरि सुरुबाट आयो, आई भयो कि भएन है, त्यसरी चाहिँ जानुपर्छ। अब यो सेम भेक्टर भयो भने जिरो हुन्छ, I vector I vector भयो भने साइन जिरो भनेको त जिरो हुन्छ, भने यो सबै चाहिँ जिरो हुन्छ। सेम भेक्टरको क्रस प्रडक्ट कति हुन्छ, जिरो हुन्छ। नोटमा यो मैले सुरुमा पनि पढाएको होइन, अब हेरिहाल। A vector cross B vector भयो भने यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, उल्टायो भने minus B vector cross A vector, तर डट प्रोडक्टमा उल्टायो भने माइनस हुँदैन, क्रस प्रोडक्टमा मात्र चाहिँ माइनस हुन्छ। अब ज्योमेट्रिकल इन्टरप्रिटेसन हेर, ज्योमेट्रिकल इन्टरप्रिटेसनमा हेर, यहाँ ज्योमेट्रिकल इन्टरप्रिटेसनमा के छ भनेर यसको फिगरमा एउटा पेज थपेर यहाँ बनाइदिन्छु है, एउटा फिगर म बनाइदिन्छु, एउटा फिगर म बनाइदिन्छु, एउटा फिगर म यहाँ बनाउँछु, एउटा फिगर एड पेज गरे, एड पेज गरे। अब यो पेजमा म तिमीहरूलाई एउटा फिगर बनाएर बुझाउँछु। ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेको खासमा यो एरिया अफ प्यारलेलोग्राम हो, भनेपछि एउटा यो ए माने, यसरी चाहिँ माने मैले है, ध्यान दिएर हेर, यसलाई ओ माने, यसलाई ए माने, यसलाई चाहिँ मैले के माने, बी माने, यसलाई चाहिँ मैले थिटा माने। ये यसरी चाहिँ मैले माने पर्पेन्डिकुलर, यसलाई मैले एन माने भाइ। अब यसलाई चाहिँ हामीले अगाडि बढाएँ, एउटा प्यारलेलोग्राम बनाएँ भाइ, के बनाएँ त, प्यारलेलोग्राम। यसलाई मैले सी मानिदिएँ। यो प्यारलेलोग्राम बनाउँदाखेरि यो ओए भनेको चाहिँ के हुन्छ भाइ, बेस हुन्छ। यो बेस भनेको ए भेक्टरको मोडलस मानेको हुन्छ। यो ओबी भनेको चाहिँ के मानेको हुन्छ त, मोडलस अफ बी भेक्टर मानेको हुन्छ है। ध्यान दिएर हेर है। त्यसपछि यहाँ हेर त, यो ओए भनेको त बेस हो नि भाइ, ओए भनेको के हो त, बेस हो। अनि यो बिएन भनेको के हो त, हाइट हो। बिएन भनेको के हो त, हाइट हो, HEIGHT height हो है। यो हाइट हो, यो चाहिँ बेस हो। एरिया अफ प्यारलेलोग्राम चाहिँ के हुन्छ, एरिया अफ प्यारलेलोग्राम भनेको बेस इन्टु हाइट हुन्छ। प्यारलेलोग्राम भनेको कति हुन्छ, बेस इन्टु हाइट हुन्छ है, बेस इन्टु हाइट हुन्छ। भनेपछि बेस त ए भेक्टर दिएको छ, बेसको लागि केही गर्नु पर्दैन, बेस ए भेक्टर मजाले दिएको छ। दिएको के छैन त, हाइट दिएको छैन, यो हाइट निकाल्नु पर्यो। अब हाइट निकाल्नको लागि पाइथागोरस थ्योरम युज गर्ने। पाइथागोरस थ्योरम युज गर्दाखेरि के हुन्छ त, हेर त, कस थिटा लगाउने कि साइन थिटा लगाउने, साइन थिटा लगाउने। किन त, हेर त, यो एङ्गलसँग त बेस हुन्छ, यो हाइट भयो। अनि पर्पेन्डिकुलर भनेको साइन थिटा इक्वल टु कति भयो त? पी बाई एच भयो। साइन थिटा इक्वल टु अब कति भयो? पी भनेको त बिएन भयो, बिएन अपन के भयो त? Modulus of be vector. यो चाहिँ मोडलस अफ बी भेक्टर हो। अब हेर यहाँबाट बिएन भनेको कति आयो त? Modulus of B vector sine theta आयो। हेर बिएन पनि आयो, यो पनि दिएको छ, बेस इन्टु हाइट गर्ने भनेपछि के आयो त? बेस इन्टु हाइट गर्यो भने area of parallelogram modulus of A vector, यो बिएन भनेको कति छ त? Modulus of B vector sine theta है। यो भनेको के हुन्छ त? Area of parallelogram modulus of A vector, B भेक्टरको modulus भन्यो भने यो फर्मुला आयो है। यो फर्मुला भनेकै के हो त? एरिया अफ प्यारलेलोग्राम हो भनेपछि हामीले देखाइदिनु पर्छ। अब यही कुराहरू यहाँ देखाएको छु। यो त मैले रफ गरेँ भाइ, यो चाहिँ के गरेको छु? रफ गरेको छु है। यो चाहिँ नसार्ने है। यो मैले के गरेको छु त? रफ गरेको छु। यो रफको कुराहरूलाई, यो रफको कुरोहरू छ, यो रफ छ है, यो चाहिँ रफको कुरोहरू छ, यसलाई चाहिँ छोडिदिने। माथिको हेर, एउटा सेम तरिकाले मैले के गरेँ, ओए माने, ओए भनेको के हो त? Modulus of A vector, OB भनेको मोडलस अफ बी भेक्टर। यहाँ मैले के पर्पेन्डिकुलर ड्र गरेँ, हेर यहाँ पर्पेन्डिकुलर ड्र गरेँ, यो चाहिँ थिटा भयो, बिएन भयो। सेम तरिकाले यो लेखिदिएको छ अलिकति। बिएन भनेको ओबी साइन थिटा भर्खर मैले निकालेर सिकाइदिएँ, यो भनेको modulus of B sine theta भयो। एरिया अफ प्यारलेलोग्रामको फर्मुला के हुन्छ? बेस इन्टु हाइट हुन्छ, भनेपछि ओए इन्टु बिएन भयो, ओए इन्टु बिएन भयो। अब हेर यो अर्को पेजमा ओए भनेको के हो त? Modulus of A vector, BN भनेको के हो? यो sine theta, modulus of B sine theta. अब हेर त यसलाई इक्वेसन 1 मानिदेऊ। हामीसँग फर्मुला के थाहा छ त? यो फर्मुला त थाहा हुनुपर्ने हो है, थाहा छैन भने अब थाहा पाइराख। यो मोडलस लियो भने युनिट भेक्टर हट्छ, भनेपछि यो आयो। इक्वेसन 1 र इक्वेसन 2 बाट के देखिरहेको छ भनेर यो आरएचएस साइड यो र यो त बराबर छ भने एलएचएस साइड पनि बराबर हुन्छ। एरिया अफ प्यारलेलोग्राम भनेको कति आयो? Modulus of A vector plus B vector. भनेपछि एरिया अफ प्यारलेलोग्रामको फर्मुला यो बन्ने भयो, ज्योमेट्रिकली हामीले थाहा पायौँ है। अब एरिया अफ ट्रायङ्गल भनेको 1/2 ले मल्टिप्लाई गर्ने आइहाल्छ यो। एरिया अफ प्यारलेलोग्राम यदि डायगोनल D1 र D2 भनेको के हो? डायगोनल हो। यो भनेको के हो त? डायगोनल। डायगोनल दिएको बेलामा चाहिँ एरिया चाहिँ कति हुन्छ त? 1/2 D1 vector cross D2 भेक्टरको modulus हुन्छ है। ल यसमा चाहिँ मैले यो बनाइदिएको छु। यो पेज चाहिँ रफ हो, यो रफ पेजलाई चाहिँ छोडिदिने है। यदि यो पेज चाहिए छैन भने यो पेज पनि म डिलिट हानिदिन्छु, डिलिट नहानिदिउँ, यो बुझाएको हो, रफ हो भनेर बुझ्ने, यसपछिको कुरो चाहिँ गर्ने। अब माइक खोल्छु, जसले बुझेको छैन त्यो सोध्ने, त्यसपछि आजको लागि यो क्लास इन्ड हुन्छ है। फेरि भोलि हामीले लेक्चर 3 मा सबै कभर गर्छौँ है। ल ल साथीहरू भन त, कहाँ बुझाएको छैन?
सर यो साइन थिटाबाट बुझेन कि साइन थिटा किन राखे?
कहाँबाट?
तल हेर्नु त त्यो रफको फिगरमा।
ए यसमा रफमा, भन त रफमा।
हजुर हजुर, साइनको चाहिँ बुझेन कि साइन थिटा राखेको छ नि हामीले तपाईँले रफमै।
ए यता साइन थिटा यो राखेको, यो राखेको।
पी बाई एच। हजुर हजुर।
यहाँ हेर त, तिमीलाई हाइट निकाल्न छ कि छैन?
हजुर। छ।
छ।
बिएन निकाल्न छ भने यो त पर्पेन्डिकुलर पी हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
अनि पी र एच को रिलेसन केले दिन्छ?
हजुर
साइन थिटाले दिँदैन त?
हुन्छ।
हजुर हजुर, बुझेँ बुझेँ।
त्यही युज गरेको है।
सर सार्नै दिनु माथिको।
ए स्क्रिनसट गर न, स्क्रिनसट।
सर।
हजुर।
केटाहरू अलिअलि त दिमाग लाओ न यार, यस्तो यो के 21औं शताब्दीमा कयो सारेर बसिरहन्छ, स्क्रिनसट गर्ने
सर। सर।
हजुर हजुर,
हो भने झ्याप झ्याप।
सर, अर्ग्यानिक कसरी
भन त।
हिजो त्यो पनि गरिदिनु न।
के को?
अर्ग्यानिक कसरी स्टार्ट गर्ने हो सर?
रियाक्सन कोसाइन थियो नि क्युबल्ला।
ए अहिले म्याथ भेक्टर पढिरहेछ त अर्ग्यानिक कसरी स्टार्ट गर्ने?
एकछिन हौ साथी।
पहिला भेक्टरको सोध न।
सर, यो म्याथ त बुझेँ कि।
अर्ग्यानिक भने होइन सर, त्यो डाइरेक्सन कोसाइन छ नि त्यो क्युबल्ला।
डिरेक्सन कोसाइन के वाला त?
त्यो क्युब वाला हिजो गराएको थियो नि लास्टमा क्वेसन, त्यो गर्नु फेरि त्यो बुझाएको छैन।
साइन्सको भूत लाग्यो के हो?
ए त्यो क्युब वाला फेरि म भनिदिनु पर्छ? ल
हजुर त्यो भने।
ल ल ल ल आइहाल्छ नि, यही क्युब वाला होइन?
Conic section. Conic section.
हजुर हजुर।
यही क्युब वाला होइन, हो कि होइन? हो।
हाजी सर, हाजी।
हजुर हजुर।
ल यो क्युब वालाको मैले यो फिगर बुझाएको थियो, हिजो फिगर बुझाएछ पहिला?
फेरिदेखि बुझाइदिनु त सर।
छैन बुझाएको त त्यसै।
फिगर फेरि बुझाइदिनु पर्छ?
आजको चाहिँ मजाले बुझ्यो सर, यो चाहिँ बुझेको छैन कि हिजोको।
नो सर। बुझाएको छ सर।
ल यो फिगर बुझिसकेपछि तिमीहरूले बुझ्छ, मलाई थाहा छ। फिगर फेरि म बुझाइदिन्छु है।
Conic सेक्सनको क्लास।
sir अब जाँदा हुन्छ?
हजुर,
कोनिक सेक्सन।
अब जाँदा हुन्छ?
यो फिगर बुझेछ भने त्यो ज्यादा नै हुन्छ।
ए हस्, ल sir, good night.
Good night. यो फिगर जसले बुझेको छैन नि त्यो चाहिँ हेर, म फिगर बुझाइदिइरहेको छु है। हेर, पहिला X axis, Y axis, Z axis तिनटा हुनुपर्छ है। यसमा केही गाह्रो छैन। यहाँ चाहिँ एउटा के बनाउने त? स्क्वायर बनाउने, त्यसपछि योसँग म्याच खाने एउटा स्क्वायर तल बनाउने है। यसरी यो चाहिँ यसरी जोइन गरिदियो, यो चाहिँ यसरी जोइन गरिदियो, यसलाई चाहिँ यसरी क्युब बन्यो कि बनेन भने?
बन्यो सर।
Yes sir.
यो भनेको ओ हो, यो भनेको ओरिजिन हो। यहाँबाट मैले ए स्टार्ट गरेँ, बी स्टार्ट गरेँ, यसलाई सी भनिदिएँ, यसलाई डी भनिदिएँ, यसलाई ई भनिदिएँ, यसलाई एफ भने होइन, यसलाई जी भने। भन्न सक्छु कि सक्दैन?
हजुर सर।
भने सर, सक्यो सक्यो।
एक्स एक्सिस भयो, यो why axis भयो, यो जेड एक्सिस भयो, भयो कि भएन? अब हेर, हिजो मैले दुईटा यता हेर, दुईटा डायगोनल लिने, एउटा ओजी लिने, के लिने त?
ओजी।
अनि अर्को के लिने त? एफ र बी लिने, के लिने?
एफ र बी।
एफ र बी।
ए एफ र बी हुन्छ कि एफ र सी हुन्छ? एफ र
सी हुन्छ, सी।
एफ र सी हुन्छ है।
सी हुन्छ।
यो एफ र सी गराइदिनु भएको थियो।
हेर त, एफ तिमीहरू आफ्नो बन्द गर है।
माइक बन्द गर न हौ साथीहरू, चाहिने बेला मात्र खोल।
ल यता हेर त, यो ओजी र एउटा एफसी लिएको, के लिएको हो? ओजी र एफसी लिएको हो कि होइन है?
हजुर सर।
अब यिनीहरूको भर्टिसिस खोज्ने है। हेर त, वाइ एक्सिसमा के हुन्छ? वाइ एक्सिसमा एक्स र जेड जिरो हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो।
हुन्छ।
भनेपछि यो सी को भर्टिसेस कति हुनुपर्छ? 0, a, 0 हुनुपर्छ कि पर्दैन? हुन्छ। यो जी भनेको तिनटै एक्सिसमा हो भने ए कमा ए कमा ए हुन्छ।
हजुर।
यो एफ भनेको कुन प्लेनमा हो? एक्सजेड प्लेनमा हो कि होइन? एक्सजेड प्लेनमा के हुन्छ भन त? Y इक्वल टु 0 हुन्छ।
हुन्छ।
भनेपछि एफ को कोअर्डिनेट कति हुने भयो त?
0
ए 0 comma A भयो कि भएन?
A comma 0 comma A. Yes sir.
यो ओरिजिन भनेको त 0, 0, 0 हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
अब यो भइसकेपछि यहाँ हेर त, ओजी निकाल्ने, ओजी भनेको कति हुन्छ? A minus 0, A minus 0, A minus 0, OG vector भनेको आइहाल्यो ए कमा ए कमा ए होइन? यहाँ हेर त, ओजी भेक्टर भनेको A A comma A comma A minus 0 comma 0 comma 0, त्यही हो कि होइन? यो आयो। त्यसपछि सिएफ भेक्टर भनेको हेर त, सिएफ भनेको के हो त? एफ माइनस सी हो कि होइन? यो लास्टको माइनस सुरुको हुन्छ। ए कमा 0 कमा 0 माइनस के गर्ने? 0 comma A comma 0, 0 comma A comma 0 होइन? कति हुन्छ यो? ए माइनस 0 भनेको ए भयो, 0 माइनस ए भनेको माइनस ए भयो, ए माइनस 0 भनेको ए भयो, हैन? अब हेर त, तिमीसँग दुईटा भेक्टर छ, छ कि छैन? कस थिटाको फर्मुला यो हुन्छ, हुन्छ कि हुँदैन? अब यो फर्मुला युज गर्ने, डट प्रोडक्ट युज गर्ने।
हुन्छ।
डट प्रोडक्टमा के हुन्छ? सुरुकोसँग सुरुको मल्टिप्लाई, सेकेन्डसँग सेकेन्डको, थर्डसँग थर्डको, त्यही मल्टिप्लाई गर्ने।
हजुर।
ए इन्टु ए भनेको ए स्क्वायर भयो, ए इन्टु माइनस ए भनेको minus A square, A into A भनेको ए स्क्वायर प्लस भयो। अनि हेर त, कोफिसियन्टहरूको square, A square plus A square plus A square, यसको coefficient A square minus A square plus A square, होइन? रुट अन्डर 3 ए स्क्वायर भयो, रुट अन्डर 3 ए स्क्वायर, यो ए स्क्वायर ए स्क्वायर काटियो, माथि ए स्क्वायर बच्यो। Root under 3 into root under 3 कति भयो त? 3 भयो। Root under A square root under A square बाहिर आएर A square A square A square काटियो, 1/3 भयो, थिटा इक्वल टु आइहाल्यो, आएन त?
आयो आयो।
है। ल, गुड नाइट, आजको लागि यति नै।
हजुर सर।
अब भोलि चाहिँ हामीले के गर्छौँ, बाँकी रहेको जति क्वेसनहरू छ नि, यता हेर त, बाँकी रहेको जति क्वेसनहरू छ सबै क्वेसनहरू गराइदिन्छु।
कोनिक सेक्सनको
भेक्टरको भोलि डिएन्ड हुन्छ है,
कोनिक सेक्सनको क्लास।
भेक्टरको भोलि डिएन्ड हुन्छ है, बुझ्यो?
कोनिक सेक्सनको क्लास कहिले हुन्छ सर?
कोनिक सेक्सनको क्लास
उम्।
यो पहिला 18 मार्क्सको बनाएको छु, यो 18 मार्क्सको पढाइसकेपछि बल्ल चाहिँ अरू सुरु गर्छु है।
सर
कुन कुन सर?
हजुर,
यो नोटहरू कहाँ हालिदिनुहुन्छ?
यो नोट,
अँ।
यो नोट पहिला भेक्टरको सकिन देऊ, एकैचोटि म यो पुरै भेक्टरको 3वटा लेक्चर हुन्छ, 3वटा लेक्चरको यही हालिदिन्छु कि। यो सेकेन्ड लेक्चर देखिरहेको होला तिमीहरूले के,
देखिरह।
हो कि होइन?
हो।
ल, यसरी नै हालिदिन्छु। तिमीहरूको आजको लागि यो क्लास सक्यो।
सर कुन कुन मिलाएर 18 मार्क्स भन्नुभएको हो?
अब के
कुन कुन मिलाएर 18 मार्क्स भन्नुभएको?
एउटा भेक्टर, स्ट्याटिक्स, प्रोबाबिलिटी र सिम्प्लेक्स मेथड,
सजिलो छ सर यो तिनवटा।
तिनटै सजिलो छ। यो तिनटा सुरुमा किन पढाइरहेको छु भनेर जो अलिक कमजोर हुन्छ नि त्यसले यो तिनटा प्र्याक्टिस गरिरहेको छ कि।
यो लास्टमा पछि भेक्टर रिभिजन गर्नु नि हुन्छ होइन सर?
हुन्छ हुन्छ, एकचोटि त महा रिभिजन हुन्छ। अहिले म 5वटा चाहिँ मोडल सेटको क्वेसन चाहिँ बनाइरहेको छु, युट्युबमा भिडियो आउँछ, त्यो हेर्ने है।
हस् सर,
फेसबुकमा एउटा ग्रुप बनाएर सरलाई नि एड गर्नु त्यहाँ।
है।
हजुर।
ल साथीहरू, आजको लागि गुड नाइट, अब फेरि भोलि भेटौँ।
Sir sir sir
ल good night sir,
sir.
हजुर हजुर हजुर।
good night.
सर, यो माथि सिएफ भ्याक्टर लिनु नि हामीले, अनि त्यो सिएफ को सट्टा एफसी लिँदा केही फरक पर्थ्यो कि?
ए उल्टो फरक परिहाल्छ, उल्टो भयो माइनसमा आइदिन्छ के
ए अँ हो, त्यही भएर सोधेको सर।
है। ल, good night, good night,
ल sir, good night.
Good night, good night.
Good night sir.
good night.